आदरणीय इन्जिनियर प्रकाश खनालज्यूलाई म यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको लागि आफूसँग भएको सामग्री प्रस्तुत गरेर यहाँलाई जानकारी दिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज यो दिगो विकासको लागि सामुदायिक संस्था नेपालले आयोजना गरेको पुनर्निर्माणको लागि जनाचेतानात्मक कार्यक्रम 2073 Post Nepal Rebuild Awareness Program 2016मा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको आयोजना गरेको छ दिगो विकासको लागि सामुदायिक संस्था नेपालले भने यसलाई सपोर्ट गरेको छ एपेक्स the Asia होलिडेजले। अब कार्यक्रमलाई अगाडि बढ वैशाख 12 गते गएको विनाशकारी भूकम्पले हाम्रा गाउँ बस्तीहरूका घरहरू सखाप बनाएका छन् र त्यसपछि पुनर्निर्माणको कार्यक्रमलाई अगाडि बढाउन सकिराखेको छैन। प्रमुख हाम्रो चाहिँ गाउँ बस्तीहरूमा चाहिँ घर बन्न नसक्नुको कारण भनेको तीनवटा जस्तो लाग्छ मलाई। एउटा प्रमुख कारण भनेको हामीसँग पर्याप्त मात्रामा बजेट छैन। हामीसँग पर्याप्त मात्रामा पैसा भएको भए हामीले घर बनाइसकेका हुन्थ्यौँ, सरकारको बाटो हेर्नुपर्ने हुन्थेन। एउटा कारण भनेको कोहीसँग पैसा छ होला, कोही मानिससँग पैसा छ, तर पनि उनीहरूले घर बनाइराखेको छैनन्। किन बनाएको छैनन्? अर्को दुई नम्बर कारण भनेको उनीहरूसँग पैसा भएर घर बनाउन नसक्नुको कारण भनेको उनीहरूसँग गाउँ बस्तीमा प्राविधिक छैनन्, दक्ष तालिम प्राप्त कामदार छैनन्। कामदार नभएपछि, प्राविधिकहरू नभएपछि कस्तो घर बनाउने त? पैसाले मात्र घर बनाउँदैन। हाम्रो गाउँ बस्तीमा भएका मानिसहरूसँग भएको पुरानो सिपको आधारमा घर बनाउँदाखेरि त्यो घर भूकम्पले क्षति भयो। अब बनाउने घर चाहिँ हामीले भूकम्प प्रतिरोधी बनाउनु पर्नेछ। हामीसँग त्यस्तो सिप छैन। गाउँहरूमा पर्याप्त मात्रामा त्यस्तो सिप नभएको कारणले पनि यहाँ चाहिँ पुनर्निर्माण हुन नसकेको जस्तो लाग्छ। सँगसँगै अर्को कारण भनेको के पनि हुन्छ, के पनि छ भने सपोज कोहीसँग पैसा पनि छ, गाउँमा काम गर्ने मानिस उपलब्ध पनि छ, कुनै ठाउँमा हाम्रो गाउँमा नहोला, एक दुईजनासँग हुन पनि सक्छ। त्यस्तै कोहीसँग पैसा पनि छ, प्राविधिक पनि छन् भने उनीहरूले पनि घर बनाइराखेको छैनन्। त्यसको कारण भनेको चाहिँ के जस्तो लाग्छ मलाई भने उनीहरूले चाहिँ भोलि सरकारले दिने भनेको 2 लाख रुपियाँ थियो, अहिले त बढेर 3 लाख रुपियाँ भइसक्यो होइन। अब यो 3 लाख रुपियाँ पाउने हो कि नपाउने हो? मैले अहिले तुरन्तै घर बनाइहालेँ भने मापदण्डभित्र पर्ने हो कि नपर्ने हो? सरकारले दिने भनेको पैसा चाहिँ दिने हो कि होइन? त्यो दोधारो भएको कारणले गर्दा पनि मानिसहरूले घर बनाउन थालेको छैनन्। यो प्रमुख तीनवटा कारणले गर्दाखेरि हाम्रो गाउँ बस्तीमा घर निर्माण हुन थालेको छैन। अब देशभरिकै कुरा गर्ने हो भने भूकम्पले गोर्खाको बारबकमा केन्द्रबिन्दु बनाएर गएको 7.6 रेक्टर स्केलको भूकम्पले 14वटा जिल्लामा क्षति पुर्याएको थियो। विशेषतः 14वटा जिल्लामा बढी क्षति पुर्याएको थियो, जसमध्ये धेरैजसो जिल्लाहरूमा सम्झौताको काम सिद्धिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा चाहिँ त्यहाँ यो सुरुमा हाम्रो अस्ति नै 3-4 महिना अगाडि आएको डाटा सङ्कलन जस्तै लगत सङ्कलनको लागि त्यहाँ काम भइराखेको छ भने अरू बाँकी ठाउँहरूमा चाहिँ सम्झौताको काम भइसकेको छ। हाम्रो गोर्खा जिल्लाको कुरा गर्ने हो भने हाम्रो गोर्खा जिल्लामा करिब 55-56 हजार घरधुरीहरू छन्। तिनीहरूले चाहिँ पुनर्निर्माणको लागि चाहिँ अनुदान सम्झौता गर्नको लागि अनुमति पाएका छन्। उनीहरूको नावली लिस्ट निस्केको छ, जस अन्तर्गत 48-49 हजारले अन्तिम डाटा अनुसार 48-49 हजार जतिले चाहिँ पहिलो किस्ता उनीहरूको खातामा गइसकेको छ, पाइसकेका छन्। र त्यसरी नै पाउने क्रम भनेको 70% जति मानिसहरूले पुनर्निर्माणको लागि पहिलो चरणको पैसा पाइसकेका छन्। तर पनि उनीहरूले चाहिँ त्यो सुरुको पहिलो किस्ता 50,000 रुपियाँ पाउने मानिसहरूले पनि पुनर्निर्माणको काम सुरु गरेका छैनन्। त्यसको कारण के हो त? मानिस जस्तै हामी पनि यहाँ गाउँमा बसेको सबैको मैले चाहिँ घुम्दाखेरि यहाँ के सुन्नमा आयो भनेदेखि यहाँ मानिसहरूले खै सरकारले चाहिँ सम्झौतै गराएको छैन, हाम्रो त कामै सुरु भएको छैन भन्नुहुन्छ जसले पनि होइन। वास्तवमा अरू पनि ठाउँमा काम सुरु भएको छैन, तर 2 महिना अगाडि चाहिँ पहिलो किस्ता 50,000 रुपियाँ उनीहरूको खातामा दिएको ठाउँमा पनि घर बनाउने काम सुरु भएको छैन। त्यो भन्नुको प्रमुख कारण के हो भने त्यहाँ पर्याप्त मात्रामा पूर्व तयारी भएको छैन। घर बनाउनको लागि त्यहाँ पूर्व तयारी चाहिन्छ। के चाहिन्छ? त्यहाँको मान्छेले एउटा चाहिँ दक्ष जनशक्तिहरू चाहिन्छ, त्यो अनुसार योजना चाहिन्छ। त्यो घर बनाउनको लागि एउटा गाउँमा चाहिँ सबै घर क्षति भएको छ, सबै एउटा गाउँमा सबै हाम्रो यही ठाउँमा हेर्ने हो भने हाम्रो यहाँ चाहिँ 7 नम्बर वार्डमा करिब करिब 100 घर जति होला अन्दाज।
100 घरधुरीले एकैचोटि घर बनाउन सक्ने अवस्था छैन, मेन पावर पनि पाइँदैन। अब यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरो हुन्छ। हामीले पुनर्निर्माण गर्नको लागि र सरकारले छुट्याएको 5 वर्षसम्म सीमाभित्र चाहिँ हामीले पुनर्निर्माण गरिसक्नुपर्ने हुन्छ। सरकारले छुट्याएको 5 वर्ष समय सीमामा हाम्रो 1 वर्ष जति करिब बित्न लागिसकेको छ, अब बाँकी रहेको छ 4 वर्ष। हामीले उक्त 4 वर्षभित्र चाहिँ हामीले पुनर्निर्माणको काम सबै सिद्ध्याउनु पर्ने हुन्छ। त्यो 4 वर्षभित्र हामीले त्यो 4 वर्ष समय सीमामा हामीले काम सिद्ध्याएनौँ भने हामीले सरकारले दिने भनेको अनुदान रकम नपाउने पनि हुन सक्छ। यदि उसले चाहिँ त्यो म्याद थपेन भने, त्यो थप्छ नै भन्ने पक्का छैन। यदि त्यो 4 वर्षमा चाहिँ सरकारले त्यो पुनः प्राधिकरणलाई त्यसको म्याद थपिएन भनेदेखि हामीले 4 वर्षभित्रमा घर बनाउनेले चाहिँ पैसा पाउँछ, घर बनाइसक्यौँ भने पैसा पाउँछौँ, नत्र पाउँदैनौँ। त्यसको लागि अब हामी कसरी अगाडि प्रस्तुत हुने त? 4 वर्ष समय सीमामा हामीले चाहिँ कसरी गाउँघरमा सम्पूर्ण घरहरू निर्माण गरिसक्ने? अब हामीले 5 वर्ष भनौँ, अब 4 वर्ष भनौँ, 1 वर्ष त बितिसकेको छ। अब उक्त 4 वर्षभित्र हामीले घर पुनर्निर्माण गर्नको लागि कसरी अगाडि प्रस्तुत हुने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न गइराखेको छु।
यो साउन्ड किन उ भयो?
अब
नजिक भयो?
एउटा निर्माण टोलीले, एउटा घर बनाउने निर्माण टोलीले, एउटा घर बनाउने निर्माण टोलीले एउटा घर बनाउनको लागि करिब 1 महिना लाग्छ। एउटा निर्माण टोलीले, उक्त निर्माण टोलीले वर्षभरि घर बनाइराख्ने हो भने 12वटा घर बनाउँछ। उसले 4 वर्षमा कति बनाउने हो भने 12 चौको 48वटा घर बनाउने भयो। एउटा निर्माण टोली धेरैजसो नेपालको गाउँहरूमा यो एउटा वडा जस्तोमा अथवा भनौँ 200-300 घर धुरीको आसपासमा एउटा निर्माण टोली हुन्छ धेरैजसो नेपालको गाउँ बस्तीहरूमा। त्यहाँ चाहिँ त्यो एउटा निर्माण टोलीले सम्पूर्ण घर बनाएर भ्याउँथे नै। त्यो भनेको एउटा गाउँमा चाहिँ एक वर्षमा नयाँ घर बन्ने भनेको 4-5वटा घरहरू बन्थे। तर अहिले चाहिँ के भएको छ भने हामीले चाहिँ पुनर्निर्माण चाहिँ एकदम छिटो गतिमा 4 वर्षमा हामीले चाहिँ 4 वर्षमा एउटा गाउँमा 100, 200, 300वटा घर बनाइसक्नु पर्नेछ। त्यो 300वटा घर बनाइसक्नको लागि हामीले चाहिँ अरू पनि मानिस निर्माण टोलीमा चाहिँ खटिनु पर्ने हुन्छ। जस्तै भन्छौँ हामीले चाहिँ एउटा यो गाउँमा चाहिँ यहाँ रोड खन्दैछ, रोड खन्दैछ भने सबै घरको धुरी पछि एकजना चाहिँ श्रमदान दिन जानु पर्यो भन्यो भने हामी सबै उपस्थित भएर जान्छौँ, कुटो कोदालो बोकेर जान्छौँ। यो भनेको त हामी आफू स्वयं बस्ने घरको निर्माण गर्नुपर्नेछ। यो घरको निर्माण गर्नको लागि हामीले चाहिँ श्रमदान गर्ने कि नगर्ने आफू बस्ने घर बनाउनको लागि? अब को को त्यसमा चाहिँ इच्छुक को को छ? यो श्रमदान होइन, जो चाहिँ अब तालिम दिएर हाम्रो गाउँमा चाहिँ 3वटा यो बस्तीमा यहाँ यो यही ठाउँमा भनौँ यो धारापानी वरपर एउटा टोली, तल इनारतिर तलतिर एउटा टोली, डाँडा गाउँतिर एउटा टोली, माथितिर अर्को टोली, त्यसरी टोली टोली गठन गरौँ र त्यो टोलीलाई चाहिँ तालिम दिने काम गरौँ। तालिम दिनको लागि विभिन्न किसिमका एनजिओ आइएनजिओहरू तथा सरकारले पनि तालिमहरू प्रदान गरिराखेको छ। त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ निर्माण टोली खडा गरौँ, सम्पूर्ण मानिसहरू मिलेर चाहिँ त्यसलाई चाहिँ काम अगाडि बढाउँ र सबैलाई तालिम दिलाउँ र उनीहरू रोजगार पनि भयो, उनीहरू पारिश्रमिक त पाइहाले, 4 वर्षभित्र चाहिँ सिधाउनु पर्नेछ। सरकारले चाहिँ त्यत्रो रकम लगानी गरेको छ, त्यो हाम्रो यहीँ लगानी गरेर 4 वर्षसम्म सिध्यायौँ भनेदेखि हाम्रो गाउँ पनि विकास हुन्छ। गाउँमा 100वटा घर बन्नु भनेको धेरै ठुलो उपलब्धि हो। सरकारले धेरै ठुलो लगानी गरेको छ हाम्रो गाउँमा। यहीँ हेरौँ, यही 7 नम्बर वडाको कुरा गरौँ, 8 नम्बरको कुरा गरौँ, यहाँ 7 नम्बरको कुरा गर्दा करिब करिब 100 घरधुरी छ। एउटा घरधुरीलाई चाहिँ 3 लाख रुपियाँको दरले दिएको छ भने हामीले हिसाब गर्न सक्छौँ। यही 7 नम्बर वार्डमा चाहिँ करिब करिब 3 करोड सरकारले लगानी गरेको छ। त्यो भनेको ठुलो लगानी हो। यस्तो अवसर हामीलाई आउँदैन। यो आएको अवसर चाहिँ हामीले गुमाउनु हुँदैन। यो आएको 4 वर्षभित्र हामीले सम्पूर्ण घरहरू निर्माण गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो भोलि हाम्रो लागि एकदम फाइदाजनक हुन्छ। आजको यस कार्यक्रमको प्रमुख 4वटा उद्देश्य यो रहेको छ, जस अन्तर्गत चाहिँ भूकम्पबारे जानकारी दिने र भुकम्प आउँदा सुरक्षित हुन सिकाउने। अब 7.6 म्याग्निट्युडको भुकम्प एक वर्ष अगाडि आयो। त्यो आउँदाखेरि हामी अब कसरी बस्यौँ, कहाँ भाग्यौँ, के गर्यौँ, त्यसको अनुभव हामीसँग छ। र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले भुकम्प आउँदाखेरि के गर्नु पर्दो रहेछ, जनचेतनात्मक हुन्छ नि कार्यक्रमहरूमा र अरूलाई चाहिँ सिकाउँदाखेरि कसरी सिकाउनु पर्दो रहेछ, भुकम्प आउँदाखेरि हामी कसरी जोगिने, भुकम्प आउन अगाडि हामीले के पूर्व तयारी गर्ने, भुकम्प आउँदा आउँदै हामीले के गर्ने र भुकम्प आइसकेपछि के गर्ने भन्ने कुरो चाहिँ म तपाईँलाई भन्छु यस अन्तर्गत। र सँगसँगै यसमा चाहिँ भुकम्प भनेको के हो र यो कसरी आउँछ पनि भन्छु। र हाम्रो देश नेपालमा चाहिँ यहाँभन्दा अगाडि कस्ता कस्ता कति ठुलो भूकम्पहरू आएका थिए र अब पनि भुकम्प आउन सक्ने चान्स कतिको छ भन्ने कुराको विषयमा म भन्न गइराखेको छु। दोस्रोमा चाहिँ के भन्न गइराखेको छु भने सरकारले दिने भनेको अनुदान प्रक्रियाको बारेमा जानकारी दिने कार्यक्रमको यस उद्देश्य छ। यो यसको बारेमा म तपाईँहरूलाई भन्छु। 17वटा भुकम्प प्रतिरोधी घरको चित्र देखाउँछु र 4 नम्बरमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गएको छु भने भुकम्प प्रतिरोधी घर बनाउँदा विशेषतः ध्यान दिनुपर्ने कुराहरू। आजको यस कार्यक्रममा तपाईँ भाग लिएर घर नै बनाउन सक्नुहुन्न, तर तपाईँले कामदारले काम लगाउँदाखेरि उसले बनाएको घर चाहिँ भुकम्प प्रतिरोधी छ कि छैन भनेर चाहिँ तपाईँले जाँच गर्न चाहिँ सक्ने बनाउँछु म है। यो कुराहरू रहेको छ तपाईँहरूलाई आज चाहिँ यस कार्यक्रममा चाहिँ समावेश गरिएका कुराहरू। अब कार्यक्रमको पहिलो खण्डतर्फ प्रवेश गरौँ।
जमाकारी जमाकारी भयो।
यसमा चाहिँ भुकम्पबारे जानकारी दिने र भुकम्प आउँदा सुरक्षित हुन सिकाउने भन्ने कुरा रहेको छ। भूकम्प भनेको के हो? अब यो चाहिँ सामान्यतया सबैले भोगेको कुरो हो र देखेर आएको कुरो हो। भुकम्प भनेको एक्कासी जमिन हल्लियो र यहाँ भएका संरचनाहरू भत्कियो भने त्यसलाई भुकम्प भनिन्छ। भुकम्प आउँछ तर हामीले चाहिँ त्यो कसरी हल्लिन्छ, कसरी हल्लाउँछ भन्ने कुरा जान्दैन, थाहा पाउँदैनौँ। भुकम्प आउँदाखेरि सामान्यतया दुई तीनवटा तरिकाले आउँछ, पी वेभ, एस वेभ र सर्फेस वेभ भनेको छ यसलाई। पी वेभ भनेको के हो भने जमिनको सतह चाहिँ अगाडि पछाडि भएर यसरी हल्लियो भने त्यसलाई पी वेभ भनिन्छ। जमिनको सतह अगाडि पछाडि भएर हल्लिन्छ, त्यहाँ पी वेभ भनेर चाहिँ त्यहाँ चित्रमा पनि देखाउन खोजेको छु मैले। त्यहाँ रातो पोइन्ट भएको छ एउटा, त्यहाँ चाहिँ मानिस उभिराखेको छ। त्यो रातो पहिलो चित्रमा माथि तपाईँले देख्न सक्नुहुन्छ, त्यो रातो चित्र हेर्नुहोस् त कसरी हल्लिराखेको छ। त्यो चाहिँ पी वेभ आयो भने त्यसरी हल्लाउँछ। अर्को पहेँलो चित्रलाई घर इन्डिकेट गरेको हो, त्यो घरलाई चाहिँ भुकम्प आउँदाखेरि त्यसरी यताउता गरेर हल्लाउँछ भने अर्को पोइन्टमा चाहिँ एस वेभ भनेको छ। त्यो एस वेभ चाहिँ पी वेभ भन्दा अलिक शक्तिशाली हुन्छ, यसको इन्टेन्सिटी चाहिँ अलिकति बढी हुन्छ। यसले चाहिँ यो जमिनको सतह चाहिँ तलमाथि गरेर यस आकारमा, जस्तै हामीले चाहिँ यो एस वेभको बारेमा तपाईँलाई भन्न गइरहेको छु। यो एस वेभ भनेको चाहिँ कस्तो हो भने एउटा चाहिँ पोखरीमा पानी जमिराखेको छ, त्यो जमिराखेको पोखरीमा चाहिँ हामीले एउटा ढुङ्गा चाहिँ फाल्यौँ भनेदेखि त्यसको वरिपरि चाहिँ एउटा वेभ निस्कन्छ नि, एउटा तरङ्ग जस्तो निस्किन्छ। तपाईँहरूले चाहिँ देख्नुभएको होला, एउटा पानीमा ढुङ्गा हाल्दाखेरि चाहिँ कुन वेभ देखिन्छ नि, रिङ्गे वेभ बनेको हुन्छ। त्यो सेन्टर पोइन्ट केन्द्रबिन्दुमा चाहिँ त्यो ढुङ्गा हानेको जस्तो भयो र त्यसको वरिपरि चाहिँ वेभ निस्केर जान्छ। त्यो त्यस्तो खालको वेभ चाहिँ एस वेभ भन्छ। त्यसले चाहिँ के हो भने जमिनको सतह चाहिँ यसरी तलमाथि बनाएर हल्लाउँछ। पी वेभ भन्दा एस वेभ चाहिँ अलिकति हानिकारक हुन्छ भने अर्को सर्फेस वेभ भनेको चाहिँ त्योभन्दा पनि बढी हानिकारक हुन्छ। यसमा चाहिँ के हुन्छ भने जमिन त दायाँ बायाँ हल्लिन्छ नै, तर तलमाथि पनि हल्लिन्छ। अस्ति हाम्रो आएको केस चाहिँ यही नै हो है। यसमा चाहिँ दुईवटै मिक्स, यो माथिको पी वेभ र एस वेभ दुइटै मिसिएर हल्लाउँछ। यो चाहिँ हामीले चाहिँ यहाँ देखिन्छ होइन, यसमा चाहिँ यो रातो पोइन्टलाई चाहिँ हल्लाएको छ। यो एस वेभको चाहिँ अलिकति यो एनिमेसन गर्दाखेरि अलिकति मिलेको छैन त्यो। यो चाहिँ के पनि हुन्छ भने यो दायाँ बायाँ पनि सर्छ है। यो बनाएको चाहिँ यसमा चाहिँ तलमाथि मात्रै सर्ने भयो भने यो दायाँ बायाँ नै हल्लिन्छ। त्यसकारण यो सर्फेस वेभ भन्ने चाहिँ एकदम हानिकारक हुन्छ। अब यो चाहिँ कसरी पृथ्वीलाई कसरी हल्लाउँदो रहेछ भन्ने कुरो भयो। यो सामान्य छोटकरीमा भन्छु, अरू जानकारीमूलक कुराहरू धेरै छन्। अब भुकम्प के कारणले आउँछ त? भुकम्प आउनुको कारण चाहिँ के हो? अब पुरानो पुरानो सिस्टम अनुसार अब देवी देवताहरूले सराप दिएको भन्लान्, कोही कोहीले भन्लान्, अहिले त अब त्यस्तो सिस्टम छैन, त्यो हराइसक्यो, धेरै मान्छे सचेत भइसकेका छन् है। अब यो भुकम्प आउनुको प्रमुख कारण भनेको चाहिँ यो हाम्रो पृथ्वी, यो माथि मैले देखाएको छु एउटा, त्यो चाहिँ पृथ्वी एउटा भकुन्डो भनौँ, अझ अन्डा जस्तो गोलो हुन्छ, गोलो अन्डाकार वस्तु हुन्छ, पृथ्वी भनेको अन्डाकार हुन्छ र त्यसलाई बिचमा काटेर त्यहाँ चाहिँ सम बनाएर देखाइएको छ। हाम्रो यो पृथ्वी मुनि चाहिँ ठुला ठुला चट्टानहरू छन्। त्यो ठुला ठुला चट्टानहरू मिलेर बनेका छन्। त्यो चाहिँ पृथ्वी बनेको त रातो आकारले चाहिँ घेरेर देखाइएको छ। त्यो चाहिँ पृथ्वीभित्र भएको ठुला ठुला ढुङ्गाहरू हुन्। त्यो ढुङ्गा माथि चाहिँ हाम्रो पृथ्वीको हामीहरू रहेका छौँ, जमिनहरू रहेको छ, अरू संरचना छ। त्यो दुईवटा प्लेटहरू, त्यो रातो रातो आकारभित्र भएका दुईवटा प्लेटहरू चाहिँ यो 6-7वटा प्रमुख प्लेटहरू छ यो पृथ्वीभित्र। धेरै जसो ठाउँमा त्यो भाँचिँदै गएर चाहिँ सानो सानो त धेरै बनेको छ, तर धेरै जसो चाहिँ 7वटा जति प्लेट छ। त्यो दुईवटा प्लेट चाहिँ एक आपसमा सरिराखेको हुन्छ र सरेर त्यो दुईवटा ठोकिएर र त्यहाँ घर्षण पैदा भएर चाहिँ भूकम्प जाने गर्छ। अझ म तपाईँलाई चाहिँ यहाँ विस्तृतमा बनाएर ल्याएको छु। यो त्यो जमिनभित्र भएको प्लेटहरू भन्ने हो। यसमा चाहिँ यो हाम्रो चाहिँ नेपाल चाहिँ कहाँ पर्छ भन्नु होला, नेपाल चाहिँ यहाँनिर पर्छ। यो पोइन्ट, यो ठ्याक्कै रातो पोइन्ट भनेको जोर्डननिर पर्छ। त्यो भनेको चाहिँ के हो भने त्योभन्दा माथि चाहिँ चीन पर्छ। त्यो रातै लाइन भनेको चाहिँ हाम्रो हिमालय, यो माथि भएको हिमालयन लाइनहरू पर्दछ र यो तल भनेको चाहिँ इन्डियन प्लेट भन्छ, इन्डियन टेक्टोनिक प्लेट पर्छ तल र माथि भनेको चाहिँ एसियन प्लेट छ। यो भूकम्प जानुको प्रमुख कारणहरू यो हिमालयन रेन्जमा चाहिँ यो यता उतापट्टि साइडबाट चाहिँ इन्डियन प्लेट चाहिँ सर्दै आएको छ र यतापट्टि यो चाहिँ टिबेटियन प्लेट हो। हाम्रो यो माथिपट्टि साइडमा टिबेटियन प्लेट एकदम ठुलो छ। त्यसको गति एक ठाउँबाट अर्को ठाउँमा सर्ने गति चाहिँ एकदम थोरै छ भने यो इन्डियन प्लेट, यो तल भएको इन्डियापट्टि भएको इन्डियन प्लेट चाहिँ अलिक ठुलो छिटो गतिमा सर्छ र यो प्लेट चाहिँ के हुन्छ इन्डियन प्लेट चाहिँ भने यहाँबाट छिर्दै जान्छ। यो चाहिँ चिनतिर भएको टिबेटियन प्लेट हो, यो प्लेट चाहिँ तल छिर्दै जान्छ। छिर्दै गएपछि के हुन्छ त भने यो एकदम चिल्लो हुनाले यो सतहमा चाहिँ यो ठुला ठुला चट्टानहरूले खुड्किरा खुड्किरा परेको हुन्छ र यताबाट धकाल्दै जाँदाखेरि त्यो टुक्राहरू भाँचिन पुग्छ। भाँचिन पुगेपछि त्यहाँ चाहिँ एउटा तरङ्ग निस्कन्छ र त्यो ठाउँमा भूकम्प जान्छ। त्यसपछि 6 देखि 7 रेक्टर स्केलसम्म गयो भने चाहिँ केही भवनहरू भत्कन्छन्। 7 देखि 8 रेक्टर स्केलसम्म गयो भने धेरै भवनहरू भत्कन्छन् र 8 भन्दा माथि गयो भने मैले त्यहाँ रातो आकारमा देखाएको छु, त्यो 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प जानु भनेको त्यसलाई चाहिँ एकदम विनाशकारी भूकम्प भनिन्छ, त्यसलाई महाभूकम्पको नाम दिइन्छ र त्यसले एकदम बढी क्षति गर्छ। भनौँ कि त्यो 8 रेक्टर स्केलभन्दाको माथिको भूकम्प गयो भने धेरै जसो घरहरू भत्कन्छ। अब त्यो भूकम्प गयो भने पुलहरू भत्कन्छ, रोडहरू भत्कन्छ। 8 भन्दा माथि भनिएको छ, त्यो भनेको 9.5 पनि 8 भन्दा माथि पर्यो। यदि 9.5 को भूकम्प जाने हो भने विश्वमा 9.5 को भूकम्प पनि गएको छ। त्यो 9.5 को भूकम्प जाने हो भने चाहिँ के हुन्छ भने सम्पूर्ण पुलहरू भत्कन्छ, रोडहरू सबै भत्कन्छ, जमिन धाजा फाट्छ। त्यो एक ठाउँमा भएको मान्छे अर्को ठाउँमा जानलाई नसक्ने अवस्था हुन्छ। अस्ति त हाम्रो भूकम्पलाई चाहिँ त्यसले क्षति चाहिँ हाम्रो घरहरूको ठुलो नै क्षति गर्यो, तर त्यसले गर्नुपर्ने त्यति क्षति गर्नुपर्ने त होइन। हामीले बनाएको संरचना नै कमजोर भएको कारणले त्यति क्षति हामीले बिहोर्नु परेको हो। यदि हाम्रो भूकम्प प्रतिरोधी घर भइदिएको भए त्यो भूकम्पले केही पनि हुँदैन, त्यो भनेको हाम्रो सामान्य चर्काइ मात्रै देखिन्थ्यो। हाम्रो घरहरू चाहिँ भूकम्प प्रतिरोधी नभएको कारणले त्यति क्षति हुन पुगेको हो। अब 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्प गयो भने त्यसले अत्यन्तै क्षति गर्दछ। अब नेपालमा भूकम्पको इतिहास हेरौँ। यो 2000 विक्रमसम्म 1312मा 7.8 रेक्टर स्केलको गएको थियो। विक्रमसम्म 1317मा 7.1 रेक्टर स्केलको गएको थियो। 1317मा 7.1, 1401मा 7.9, 1465मा 8.2। यो भनेको महाभूकम्प हो। यसले यस्तो भूकम्प गयो भने यसले एकदम बढी नै क्षति गर्छ। रोडहरू पनि भत्कन्छ, पुल भत्कन्छ र गाउँहरूमा घरहरू भत्कन्छ। यो अस्ति हाम्रो यहाँ गएको भूकम्पभन्दा धेरै त्यहाँको चाहिँ एकदम गम्भीर अवस्था हुन्छ। 1737मा 8 रेक्टर स्केल, त्यसको केन्द्रबिन्दुहरू नै देखाइएको छ। त्यहाँ म चाहिँ यसलाई चाहिँ हल्का जानकारी मात्रै दिनु खोजेको हो, तपाईँहरूलाई विस्तृतमा भन्न गइराखेको छैन। यो चाहिँ तपाईँहरूले नेपालमा कहिले कहिले भूकम्प गएको थियो अगाडि हेरेर तपाईँले चाहिँ यहाँ प्रत्येक 100 वर्षको पनि अन्तर छैन। 1312, 1317, 1301 भनेको यो भूकम्प दोहोरिने क्रम चाहिँ एकदम नजिक नजिक छ। 40-50 वर्षको अन्तरमा चाहिँ भूकम्प गइराखेको छ। भनौँ कुनै चाहिँ एक वर्षको अन्तरमा पनि गएको हुन्छ।
यो भूकम्प यहाँ गइराखेको हुन्छ, ठुला ठुला भूकम्प जान्छ नै, त्यसकारण हामीले भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यो देखाउन गइराखेको हो। यहाँ चाहिँ यो नेपाल चाहिँ भूकम्पीय दृष्टिकोणले अत्यन्तै संवेदनशील ठाउँमा रहेको छ। त्यसकारण चाहिँ हामीले घर बनाउँदाखेरि भूकम्प प्रतिरोधी घर बनाउनु नै पर्ने हुन्छ, होइन भने हामी एकदम जोखिमपूर्ण अवस्थामा हुन्छौँ। भूकम्प जहिले पनि आउन सक्छ, अहिले पनि आउन सक्छ, भोलि पनि आउन सक्छ, पर्सि पनि आउन सक्छ। त्यसकारण हामी चाहिँ सुरक्षित हुनुको लागि हामीले भूकम्प प्रतिरोधी घर बनाएरै बस्नुपर्ने हुन्छ। 1890मा 8 रेक्टर स्केल काठमाडौँलाई केन्द्रबिन्दु बनाएर गएको थियो। त्यसै गरी 1926मा 6.5, 1973मा 7.7, 1990मा 8.4, 2023मा 6.3, 2034मा 6.5, 2045मा 6.6, 2065मा 6.9, 2072मा 7.8, 2072 यो भनेको 2072 वैशाख 12 गते भनेको नेपालको गोर्खाको बागबंगला केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो, त्यो चाहिँ 7.8 को हो। त्यो बेलामा चाहिँ 8,922 जनाको मृत्यु भएको थियो भने लगत्तै त्यसको चाहिँ 29 गते दोलखालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प चाहिँ 7.2 को थियो र त्यसले 213 जनाको मृत्यु भएको थियो। यो भूकम्पलाई चाहिँ हामीले दुईवटा भूकम्प हेरौँ, यो चाहिँ 7.8 को गएको छ, यो 7.2 को गएको छ। त्यहाँ फरक भनेको 0.4 को मात्रै छ दुईवटा भूकम्प बिचको फरक। तर त्यसले गर्ने क्षति माथिको भूकम्पले 8,922 मान्छेको मृत्यु भएको छ, जाँदा त त्यो पनि 7.2 को गएको हो, त्यो पनि ठुलै हो। यो के हुन्छ भने जब भूकम्प ठुलोमा नेपालमा मात्रै होइन, अघि मैले तपाईँलाई देखाएँ टेक्टोनिक प्लेट भनेको चाहिँ त्यो जोडिएको ठाउँहरूमा सबै नै ठाउँमा भूकम्प जाने गर्दछ। यो चाहिँ यो सबै महाभूकम्प हो। देख्नुहुन्छ माथि चाहिँ चिलीमा चाहिँ 1960मा 9.5 रेक्टर स्केलको भूकम्प गएको थियो। हाम्रो 7.6 रेक्टर स्केलको भूकम्प गयो, त्यो हुँदा त त्यति क्षति भयो। मैले भने जति ठुलो भूकम्प हुँदै जान्छ त्यति गुणाले क्षति गर्छ। 9.5 रेक्टर स्केलको भूकम्प जाँदा के हुन्छ त, 9.2 जाँदा के हुन्छ त भनेर म तपाईँहरूलाई देखाउँछु। अहिले यसको चित्र लिएर आएको छु मैले। यो सबै इतिहास हो। महाभूकम्प चाहिँ विश्वमा चाहिँ कुन कुन ठाउँमा कत्रो कत्रो गएको थियो भन्ने हो। यसलाई स्किप गर्न चाहन्छु। अब महाभूकम्प 8 रेक्टर स्केल भन्दाको माथिको भूकम्प गयो भने के हुन्छ त? यहाँ चित्रमा देखाइएको छ जमिनहरू यसरी ढाँचा फाट्छन्, यो तपाईँले देख्न सक्नुहुन्छ। यो पनि त्यही भयो। यो चाहिँ महाभूकम्प गएको ठाउँको चाहिँ यो डिजाइन हो। यो ठुलो भूकम्प गयो भने चाहिँ जमिनहरू यसरी ढाँचा फाट्छ, त्यो भनेको एकदम जोखिमपूर्ण अवस्था हुन्छ। त्यो केन्द्रबिन्दु वरिपरि यो सबै ठाउँमा फाट्ने होइन, केन्द्रबिन्दु वरिपरि 1-2 किलोमिटरको आसपासमा चाहिँ यस्ता ढाँचाहरू फाट्छन्। सानो त धेरै टाढा पनि फाट्न सक्छन्। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामी बसेको चाहिँ स्थान चाहिँ भूकम्पले एकदम जोखिमपूर्ण स्थान हो। यहाँ जहिले पनि भूकम्प जान सक्छ, यहाँ यही ठाउँलाई केन्द्रबिन्दु बनाएर पनि जान सक्छ। त्यसकारण हामी सुरक्षित हुनुपर्छ। हामीसँग भूकम्प आउनभन्दा अगाडि के गर्ने, भूकम्प आउँदा आउँदै हामीले के गर्ने र भूकम्प आइसकेपछि के गर्ने भन्ने कुरोको पनि ज्ञान हुनुपर्छ हामीसँग। यो पनि विश्वमा गएका महाभूकम्प 8.5 रेक्टर स्केलभन्दा माथिको गएको भूकम्पले गरेका क्षतिहरू देखाएको छ। पहिलो, दोस्रो रोडको देखाएको छ, तेस्रो पनि हेर्नुहुन्छ तपाईँले, त्यसमा पनि रोड क्षतिपूर्णहरू हुन्छ, त्यो सबै भत्किएको छ। यो महाभूकम्प गयो भने यसरी क्षति गर्दछ। यता यो जमिनहरू पनि ढाँचा फाटेको छ सबै। यसरी नै हाम्रो यो ठाउँलाई पनि केन्द्रबिन्दु बनाएर जान सक्छ भूकम्प। त्यसकारण भूकम्प सम्बन्धी हामीलाई धेरै जानकारी हुन आवश्यक छ। यो पनि त्यही नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो महाभूकम्प 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प गएको कारण रोड यसरी भत्कन्छ। अब हाम्रो कुनै हामी बसेको ठाउँमा यसरी केन्द्रबिन्दु बनाएर गयो भने हाम्रो यहाँ जोड्ने, यहाँ उद्धार गर्न आउने भनेको यो धादिङबाट आउने रोड हो, यही भत्किन सक्छ। गोर्खाबाट आउने रोड यता छ, यही भत्किन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने त? त्यसको भूकम्पको बारेमा हामीले एउटा जानकारी लिएर बस्नुपर्ने हुन्छ। तत्काल हामी भूकम्पमा चाहिँ घाइते भयो, हाम्रो गाउँका मानिसहरू घाइते भए, तिनीहरूलाई कसरी उद्धार गर्ने, त्यस्तो कुराहरू पनि हामीले जानकारी लिइराख्नुपर्छ। त्यो सानो सानो कुराको जानकारीले गर्दाखेरि हामीलाई भोलि त्यस्तो आपद विपद आयो भने त्यस्तो अवस्थामा हामी जोगिन सक्छौँ। यो पनि त्यही नै देखाएको छ, भूकम्पले गरेको क्षति, रोड यसरी भत्किएको छ। अब यो पुल देखाएको छ, भूकम्पले अब यस्ता ठुला ठुला पुलहरू पनि भत्किएको छ, गाडीहरू खिचेको छ, पहिरो आएको छ माथिबाट, तपाईँले देख्न सक्नुहुन्छ।
एकजना बोलाइन।
नेपालमा विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट भएको क्षतिको केही चित्रहरू मैले ल्याएको छु तपाईँहरूलाई। अस्ति 1.5 वर्ष अगाडि गएको भूकम्पले हाम्रो यहाँ के कति क्षति गर्यो नेपालमा, थोरै चित्रहरू ल्याएको छु। र सँगसँगै यो काठमाडौँको स्वयम्भूमा यो भूकम्प जाँदाखेरि म त्यही ठाउँमा थिएँ, मैले खिचेको फोटो हो यो। यो चाहिँ स्वयम्भू स्थित लुम्बिनी चन्द्रगी भोजनालय रहेको घर छ। यो घर आरसिसी घर नै हो। अब तपाईँहरूले सोच्नुभयो होला आरसिसी घर बनाउन त बलियो हुन्छ, हामीले चाहिँ अब आरसिसी घर बनाउन सक्दैनौँ, आरसिसी घर बनाउनु पाए बलियो हुन्थ्यो होला, अब बनाउने नि ढुङ्गा माटैको घर हो भनेर सोच्नुहुन्छ होला। र हेर्नु तपाईँले त्यो मैले भनिराखेको छु, अस्ति गएको भूकम्प ठुलो भूकम्प होइन, त्योभन्दा पनि ठुलो भूकम्प जान सक्छ। त्यो भनेको सामान्य भूकम्प हो, तर हाम्रो यहाँ भएको घरहरू, हामीले बनाएको संरचनाहरू बलियो नभएको कारणले त्यो भत्किएको हो। यो घर देख्नुहुन्छ तपाईँले, 4, 5, 6 तलाको देख्नुहुन्छ। यो चाहिँ भूकम्प प्रतिरोधी नभएको कारणले भत्किएको छ। ढलान गरेर घर बनाउँदैमा बलियो हुन्छ भन्ने हुँदैन, त्यसको लागि भूकम्प प्रतिरोधी बनाउन आवश्यक हुन्छ। यहाँ पनि देखाइएको छ, यो पनि आरसिसी घर नै हो, कसरी भत्किएको छ। नेपालमा पनि राष्ट्रिय भवन संहिता बनेको छ, त्यसमा सम्पूर्ण कुराहरू घर बनाउँदाखेरि कसरी बनाउनुपर्छ, घर बनाउनुको लागि अपनाउनु पर्ने सुरक्षात्मक कुराहरू के के हो भन्ने बनेको राष्ट्रिय भवन संहितालाई पालना गरेर अब बनाउने घरको निर्माण गर्नु पर्यो। यो पनि स्वयम्भू स्थितको एउटा भत्किएको घरको चित्र रहेको छ। यहाँभित्र चाहिँ एउटा मानिस चाहिँ अड्काउनु भएको छ र यहाँ पुलिसहरूले उद्धार गर्ने कोसिस गरिराख्नु भएको छ। चित्रमा देख्न सक्नुहुन्छ तपाईँले। यो घर तल चाहिँ ठिक ठिकै छ, चर्किन त तल पनि चर्किएको छ, माथि गर्लम गर्लम भत्किएको छ। के कारणले भत्कियो त? यो घर चाहिँ के हो भने एक भित्ता भएन, यो माथि भएको छुट्टै, यसमा चाहिँ ढुङ्गाहरू कसिएर गाह्रो लाउँदाखेरि भित्र नपुर्याएको कारणले र भूकम्प प्रतिरोधी बनाउनको लागि घरमा अपनाउनु पर्ने कुराहरू नअपनाएको कारणले यो घर भत्किएको छ। देखाएको छ। मैले तपाईँहरूलाई याद मात्रै दिलाउन आँटेको है, भूकम्प गएको बेलाको याद दिलाउन आँटेको। हामीलाई भूकम्प जाँदाखेरि कति क्षति गर्दो रहेछ र हामी के के कुराबाट जोगिनु पर्दो रहेछ भन्ने विषयमा तपाईँलाई याद मात्रै गराउन आँटेको मैले। अब हामीले देख्यौँ भूकम्प आएर कसरी क्षति गर्दो रहेछ, हामी कसरी सचेत हुने र भूकम्प आउनुभन्दा अगाडि हामीले के के पूर्व तयारी गर्ने त। भूकम्प आएपछि त्यसले क्षति त गरिहाल्छ र भूकम्प आउने भनेको प्राकृतिक कुरो हो र हामीले त्यसलाई त छेक्न सक्दैनौँ, तर हामी आफू चाहिँ कसरी सुरक्षित बन्न सक्छौँ त्यसको प्रमुख कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरूले याद गर्नुहोला, यो एकदम महत्त्वपूर्ण कुरा छ। हामीले चाहिँ एउटा पर्चा पनि बनाएर ल्याएको छौँ। यो भूकम्प आउनुभन्दा अगाडि हामीले के के गर्नुपर्छ भन्ने 5-7वटा पोइन्ट रहेको छ। भूकम्प आउँदा आउँदै अहिले भूकम्प आइहाल्यो भने हामीले के गर्ने र भूकम्प आइसकेपछि हामीले के गर्नुपर्छ भन्ने 5-7वटा पोइन्ट बनाएर ल्याएको छौँ। त्यसको चाहिँ हामीले एउटा पर्चा जस्तो एउटा पेपरमा प्रिन्ट गरेर ल्याएको छौँ, तपाईँहरू सबैलाई बाँड्छौँ। त्यो चाहिँ यहाँ सबै घरको एकजना उपस्थित हुनुभएको छ होला। यो भुकम्प आउँदा के गर्ने भन्ने कुरा चाहिँ एकजनाले मात्र जानेर चाहिँ पूर्ण हुँदैन, हाम्रो घरका सम्पूर्ण सदस्यले जान्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ सिक्नुहोस् र घरमा गएर सम्पूर्ण सदस्यलाई सिकाउनुहोस्, भुकम्प आउँदा के गर्नु पर्दो रहेछ, कसरी आफू चाहिँ सुरक्षित हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ सबैलाई सिकाउनुहोस्। त्यसको लागि हामीले चाहिँ अन्त्यमा चाहिँ तपाईँहरूलाई एउटा जानकारीमूलक पर्चा पनि रहेको छ, त्यो वितरण गर्छौँ। अब एक नम्बर कुरो, भुकम्प आउनभन्दा अगाडि हामीले भुकम्प प्रतिरोधी घर बनाएर बस्नुपर्ने हुन्छ। हामी भुकम्प प्रतिरोधी घर बनाएर बस्यौँ भने नै हामी सुरक्षित हुने हो, होइन भने हामी सुरक्षित हुँदैनौँ। त्यसकारण पहिलो कुरो भनेको हामीले भुकम्प प्रतिरोधी घर बनाएर बस्नुपर्ने हुन्छ। दोस्रो कुरो रहेको छ, हामीले योजना बनाउनुपर्छ। हामीले के योजना बनाउनुपर्छ भने हाम्रो सम्पूर्ण परिवारको सदस्यहरू मिलेर परिवारमा स्कुलमा छौँ भने स्कुलका सम्पूर्ण टिचरहरू मिलेर त्यो स्कुलमा भुकम्प आयो भने सुरक्षित तरिकाले भाग्ने बाटो कुन हुन्छ त्यो पत्ता लगाउनु पर्यो। टिचरहरूले त्यो बाटो पत्ता लगाएर भुकम्प आउँदाखेरि विद्यार्थीहरूलाई पनि गएर भन्नु पर्यो, तिमीहरू चाहिँ हामी कक्षाको ठाउँ बस्दा बस्दै भुकम्प आयो भने यो बाटो भाग्ने हो कि, यदि भुकम्प प्रतिरोधी घर छ भने त्यो घरमा टेबलहरू छ, टेबल मुनि छिर्ने हो कि के गर्ने हो भनेर शिक्षकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई सिकाउनु पर्यो। त्यो हामीले सिकाएन भने के हुन्छ भने त्यो योजना नहुँदाखेरि भुकम्प आइहाल्दाखेरि विद्यार्थीहरू आत्तिन्छन्। भुकम्प आउँछ, सबै कराउने हाबाकाबा हुने, कोही झ्यालबाट आउन थाल्ने, कोही तलबाट आउन थाल्ने, कोही कता भाग्ने, कराउने गर्ने हुन्छ। कसले योजना भयो र विद्यालयका शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई भुकम्प आउँदाखेरि चाहिँ के गर्ने, कुन ठाउँमा गएर बस्ने भनेर सिकाउनु पर्ने हुन्छ। हाम्रो यहाँ सरहरूले हाम्रो स्कुलमा सिकाइसक्नु भएको छ होला जस्तो लाग्छ मलाई, र नसिकाएको भए पनि त्यो कुराहरू चाहिँ विद्यार्थीहरूलाई आजको यस कार्यक्रममा हामीले महत्त्वपूर्ण कुराहरू चाहिँ भुकम्प जानु अगाडि, भुकम्प जाँदा जाँदै र भुकम्प गइसकेपछि हामीले के के गर्नुपर्छ भन्ने कुराको जानकारी गराएर ल्याएका छौँ र हामीले एउटा चाहिँ पर्चा पनि बनाएका छौँ, त्यसमा सम्पूर्ण कुराहरू समावेश गरिएको छ र शिक्षक वर्गहरूले यसै कार्यक्रम मार्फत आफ्नो विद्यार्थीहरूलाई जानकारी गराउन चाहन्छु। त्यो भनेको हाम्रो यो ठाउँ भनेको भूकम्पले अत्यन्तै जोखिमपूर्ण स्थानमा रहेको छ, यहाँ जहिले पनि भुकम्प जान सक्छ। त्यसकारण हामीले हाम्रो घरका सम्पूर्ण परिवारलाई, सम्पूर्ण परिवारको सदस्यलाई र स्कुलमा छौँ भने स्कुलका सम्पूर्ण विद्यार्थीलाई, हामी कुनै अफिसमा काम गर्छौँ त्यहाँ धेरै स्टाफहरू छन् भने सम्पूर्ण स्टाफहरूलाई हामी त्यो ठाउँमा बस्दाखेरि कहाँबाट भाग्ने, के गर्ने, त्यो योजना बनाउनु पर्ने हुन्छ। योजना बनाएर बस्नुपर्ने हुन्छ र आफ्नो घरमा भएका साना साना बच्चाहरूलाई आफू बाहिर भएको बेलामा उनीहरू भित्रै हुन सक्छन् भुकम्प आउँदाखेरि। त्यस्तो अवस्थामा 6-7 वर्षको केटकेटीहरूलाई के गर्ने त भनेर सिकाउनु पर्ने हुन्छ। उनीहरूलाई प्र्याक्टिकल्ली भुकम्प नआएको बेलामा पनि ल बाबु तिमी चाहिँ भुकम्प आउँदाखेरि कसरी भाग्छौ देखाउ त भनेर एक दुईचोटि अभ्यास गराएर समेत उनीहरूलाई चाहिँ एकदम ताठो बनाइराख्नुपर्ने हुन्छ भुकम्प आउँदाखेरि। त्यो भयो भने उनीहरू भुकम्प आउँदा सुरक्षित हुन सक्छ। अर्को रहेको छ यो प्राथमिक उपचारको झोला देखाइएको छ। यो चाहिँ किन आवश्यक छ त? मैले अघि तपाईँलाई भने ठुला ठुला भुकम्प आयो भने, महाभूकम्प आयो भने रोड भत्कन्छ, पुल भत्कन्छ, सम्पूर्ण भत्कन्छ र त्यहाँ चाहिँ तत्काल उद्धार हुनलाई सक्दैन। एक दिन, दुई दिन, 3 दिन, 4 दिनसम्म पनि लाग्न सक्छ उद्धार हुनको लागि। त्यसकारण हामीले चाहिँ हाम्रो घरमा चाहिँ प्राथमिक उपचारको सामान भयो र त्यसको हामीले जानकारी पनि लिनुपर्ने हुन्छ। प्राथमिक उपचारको औषधि र हामीसँग त्यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारी भयो भने हामीलाई चाहिँ भुकम्प आएको बेलामा हामी घाइते भयौँ, आफू घाइते भयो भने, आफ्नो परिवारमा कोही घाइते भयो भने अथवा आफ्नो गाउँमा कोही घाइते भयो भने उनीहरूलाई चाहिँ उपचार गरेर, प्राथमिक उपचार गरेर उद्धार टोली चाहिँ राष्ट्रिय स्तरबाट अर्को ठाउँबाट उद्धार टोली चाहिँ त्यो ठाउँमा नआउन्जेलसम्म उनीहरूलाई चाहिँ सुरक्षितसँग राख्नको लागि हामीले के के औषधि युज गर्ने, कसरी खुट्टा भाँचियो सपोज कसैको, त्यसलाई के गरेर राख्ने, 2 दिनपछि मात्र उद्धार टोली आउँछ, हामी एम्बुलेन्स लिएर अथवा गाडी लिएर चाहिँ उसलाई चाहिँ अर्को ठाउँ हस्पिटलमा पुर्याउन सक्ने कन्डिसन छैन। ठुलो भुकम्प गयो भने हस्पिटल पनि भत्कन सक्छ। त्यस्तो अवस्थामा कसैको चाहिँ हात भाँचियो, कसैको खुट्टा भाँचियो अथवा उसको टाउकोमा चोटपटक लाग्यो भने त्यसको लागि चाहिँ हामीले के गर्ने, त्यो तत्काल अवस्थामा हामीले के गर्ने भन्ने कुरा जानकारी लिएर बस्नुपर्ने हुन्छ। यो प्राथमिक उपचारको बारेमा जानकारी लियो भने हामीलाई भुकम्प आउँदा मात्रै होइन, अरू बेलामा पनि काम लाग्छ। अर्को रहेको छ भुकम्प आउन अगाडि यहाँ चित्रमा देखाएको छु मैले, एउटा धारो देखाइएको छ। धारो बन्द गर्न सानो सानो बच्चाहरूलाई पनि सिकाउनुपर्छ, ग्यास बन्द गर्न सिकाउनुपर्छ र मेन यो इलेक्ट्रिक मेन स्विच हुन्छ, switch board meter box off गर्न सिकाउनुपर्छ। त्यसरी हामीले धारो बन्द गर्न सिकायो भने उनीहरूले भुकम्प आइसक्छ, घरको क्षति अथवा घर त धारो त बाहिर हुन्छ, बाहिर चाहिँ उनीहरूले धारो खुलेछ भने बन्द गरिदिन्छ। यो किन गर्नुपर्छ? यो पनि महत्त्वपूर्ण छ। यदि भूकम्पको कारणले मुहानबाट आउने पाइप चाहिँ चुड्यो, त्यो तत्काल 4-5 दिनको लागि हामीले बनाउन नसक्ने पनि हुनसक्छ। ठुलो भूकम्प आएपछि त्यो धारो बनाउन जान भ्याउँदैनौँ, हाम्रो वरिपरि मुहान सुक्न सक्छ, ट्याङ्कीमा जम्मा भएको पानी धारोबाट खेर नजाओस् र ट्याङ्कीमा बसिराखोस्, पछि आफूले त्यसलाई सदुपयोग गर्न पाइयोस् भनेर चाहिँ हामीले धारोहरू बन्द गर्नुपर्ने हुन्छ भने अर्को इलेक्ट्रिक बोर्ड भनेको छ। यो चाहिँ बन्द गरेर किन सिकाउने भन्दाखेरि यो इलेक्ट्रिक सर्ट, इलेक्ट्रिक लाइनहरू सर्ट भयो भने आगलागीहरू हुन सक्छ, त्यसकारण यो बत्ती बन्द गर्न पनि सिकाउने। यो बत्तीको बन्द गर्न सिकाउने भनेको चाहिँ यो सम्पूर्ण घरको परिवारको सदस्यलाई सिकाउनुपर्छ। किन पहिला चाहिँ करेन्ट लागिहाल्यो, करेन्टमा चाहिँ एकजना मान्छे झुन्डिराखेको छ, घरमा अर्को बच्चा मात्रै छ, उसले चाहिँ main box meter box off गर्न जान्दैन, उता करेन्टमा झुन्डेको झुन्डै छ, मान्छे हेरेको हेरे के गर्ने के गर्ने, उस्तै गरेर मान्छे गएर तान्न खोज्छ होला, उसलाई पनि लाग्छ। अब उसले चाहिँ के गर्नु पर्यो, सानोभन्दा सानो मान्छेलाई पनि करेन्ट लाग्यो भने मिटर बक्स गएर अफ गर्नुपर्छ भनेर सिकाउनुपर्छ। सिकाएन भने थाहा हुँदैन नि सबैलाई। अब यो ग्यास भनेको छ, ग्यासहरू पनि अफ गर्न यो महत्त्वपूर्ण कुराहरू हो। यो आफ्नो घरमा भएका सम्पूर्ण परिवारहरूलाई सिकाउनु पर्ने आवश्यक हुन्छ। यो भुकम्प जान अगाडिकै कुरा गरिराखेको छु मैले। भुकम्प जान अगाडि के के गर्नुपर्छ, जस्तै हाम्रो यो पसल छ, पसलमा भएको सामानहरूलाई त्यो डोरीले बाँधेर देखाएको छ, त्यसरी बाँधेर राख्यो भनेदेखि भुकम्प आउँदा सामान भुइँ झर्दैन, होइन भने भुकम्प आउँछ सबै राखेको सामान झर्छ। हामीले चाहिँ अब हाम्रो घरमा पनि पसल नभइकन अब किचनका सामानहरू, भान्साकोठाको सामानहरू त्यसरी राख्नुपर्छ, बाँधेर राख्नुपर्छ, त्यो भुइँमा झर्न पाउँदैन भुकम्प जाँदाखेरि, र सामान पनि सुरक्षित हुन्छ। यदि हामी त्यो वरपर छौँ भने त्यो खसेर हामीलाई पनि लाग्दैन, हामी पनि सुरक्षित हुन्छौँ। अर्को भनेको कोठामा चाहिँ रहेको दराज, काठको अरू सामग्रीहरू जस्तै भित्तामा झुन्डाएर राखेको फोटो, ऐना जस्ता सामानहरूलाई राम्रोसँग अड्काएर राख्नुपर्ने हुन्छ। यदि हामीले त्यो सामानहरू राम्रोसँग अड्काएर राख्यौँ भने भुकम्प आउँदा खसेर हामीलाई लाग्न पाउँदैन। त्यो दराजहरूलाई यहाँ चित्रमा देखाइएको छ, त्यो मान्छेले त्यो दराजलाई त्यो तल र माथि लक गरेको छ, गएर ठोकेर अड्काएको छ, भुकम्प आउँदाखेरि खसेर नलागोस् भनेर सानोलाई पनि अड्काएको छ। यसरी हामीले दराज, जस्तै यो दराजहरू ढोकाको नजिक राख्नु हुँदैन। भुकम्प आउँदा ठुलै भुकम्प आयो, आफू निस्केर भाग्न त भ्याउने थियो, तर दराजले छेकिदियो, ढोका छेकिदियो भनेदेखि हामी भित्र अड्कन्छौँ। त्यसकारण यो दराजहरू खस्ने, बाटोमा छेक्ने, भाग्नको लागि भाग्ने अवस्थामा बाटोमा छेक्ने वस्तुहरू चाहिँ राख्नु हुँदैन, त्यसलाई भित्तामा अड्काएर राख्नुपर्छ। अर्को लाइट भनेको छ, रातिको समयमा भुकम्प गयो भने हामी बाहिर निस्कँदा जमिन ढाँचा फाटेको हुनसक्छ, कुनै सामान चाहिँ ढलेर बसेको हुनसक्छ। हामीसँग लाइट भएन भने भूकम्पले त केही गरेको थिएन, तर भाग्न खोज्दाखेरि बाहिर गएर चाहिँ घाइते भइन सकिन्छ। त्यसकारण हामीसँग लाइट चाहिन्छ। अर्को रेडियो, रेडियो पनि महत्त्वपूर्ण हुन्छ, किनभने यहाँ चाहिँ ठुलो भुकम्प गयो, यहीँ केन्द्रबिन्दु बनाएर चाहिँ 8-9 रेक्टर स्केलको भुकम्प गयो भने रोडहरू सबै भत्कन्छन्, हामीलाई चाहिँ यहाँ जोड्ने सम्पूर्ण लिङ्कहरू बन्द हुन्छ र यहाँ चाहिँ सूचना केही पनि आउँदैन, पोलहरू, मोबाइलको टावरहरू भत्कन्छ, सम्पूर्ण यहाँ चाहिँ अरू बन्द हुने सम्पर्क हुने साधनहरू पनि बन्द हुन्छ। त्यसकारण रेडियो भयो भने हामीले रेडियो सुनेर सम्बन्धित निकायले चाहिँ त्यो एरियामा भएको मान्छेलाई कसरी उद्धार गर्ने भनेको छ भनेर चाहिँ के के जानकारी दिएको छ भनेर सुन्नलाई काम लाग्छ र त्यो अनुसार चाहिँ आफ्नो गाउँमा चाहिँ गाउँ एक अब जस्तै अब ठुलै एरिया चाहिँ फस्यो, भुकम्प आयो, यहाँ चिराचिरी परेको छ, अरू मान्छे बाहिरबाट आउन सकेनन् भने त्यो टावरहरू छैन भने जस्तै माइकिङ गर्ने, कुनै टोलीहरूमा आएर माइकिङ गरिराखेको हुन्छ, त्यो सुन्ने, रेडियोबाट चाहिँ भन्ने गरेको हुन्छ। त्यो भएर चाहिँ हामीलाई यो महत्त्वपूर्ण कुरा हो, यो पनि आवश्यक छ। त्यो रेडियो मात्र भएन, साथसाथमा बेन्च पनि राख्नु पर्यो। अर्को सिटी भनेको छ, यो सिटी भयो भनेदेखि उद्धार गर्न आएको टोलीहरूलाई चाहिँ सिटी बजाएर सङ्केत गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो फँसेको मानिसहरू, समुदायहरू कुन ठाउँमा छन् भनेर पत्ता लगाउन सजिलो हुन्छ। त्यो भएर आफूसँग सिटी भयो भने त्यो बेला बेलामा बजाएर अथवा कुनै हाम्रो घरभित्र फस्यौँ भने आफ्नो वरिपरि सिटी छ भने सिटी बजायो भने उद्धार गर्न आएको उद्धार टोलीलाई उद्धार गर्नको लागि सजिलो हुन्छ भनेर यो राखिएको हो। यो फायर एक्सटिङ्ग्विजर भनेको छ, यो चाहिँ आगो निभाउनको लागि प्रयोग गरिने ग्यास हो। यो चाहिँ भूकम्पको सुरक्षाको लागि नभइकन यो चाहिँ एउटा गाउँमा सबैको लागि, सबैको सुरक्षाको लागि, अरू कुराको लागि, आगलागीको सुरक्षाको लागि आवश्यक हुन्छ। हामीहरू सबै समुदायको मान्छेहरू मिलेर एउटा फायर एक्सटिङ्ग्विजर चाहिँ एउटा गाउँमा राख्दा हुन्छ। यदि कुनै कसैको घरमा आगलागी भयो भने त्यो ठाउँमा चाहिँ बाल्टी बोकेर जानुपर्ने, पानी हाल्नुपर्ने हुन्छ, पानी नपाउन सक्छ भन्न साथ यो भयो भने चाहिँ के हुन्छ, कसैको घरमा आगलागी भयो, यो लिएर गएर चाहिँ तपाईँको यहाँ चाहिँ यो पाइपबाट चाहिँ यहाँ खिचेपछि एउटा ग्यास जान्छ, त्यो ग्यास गएपछि त्यो आगो सबै मर्छ, एकदम सजिलो हुन्छ। ठुलो ठुलो आगो पनि सामान्य तरिकाले निभाइदिन्छ यसले। यो चाहिँ एउटा गाउँको लागि महत्त्वपूर्ण हुन्छ, यो ल्याएर राख्नुपर्छ। अब अघि कुरा गऱ्यौँ भुकम्प आउन अगाडि के गर्ने, अब भुकम्प आउँदा आउँदै के गर्ने त, धेरै लामो कुरा छ, म छिटो छिटो गर्न चाहन्छु यिनीहरूलाई। यो यदि भुकम्प आउँदा आउँदै हामी भुइँतलामा छौँ, भने घर बाहिर निस्कने। यदि हामी भुइँतलामा होइन 4-5 तला माथि छौँ, अलि सहरी ठाउँमा छौँ, 5-6 तला माथि घरमा छौँ भने भुकम्प आउँदाखेरि भाग्न खोजेर हुँदैन। घर भत्किने रहेछ भने भत्किहाल्छ, त्यो बिचैमा बाटोमा आउँदा आउँदै त्यो भर्याङबाट लड्न सक्छ। भुकम्प आउँदाखेरि मैले भने अघि नै जमिन चाहिँ दायाँ बायाँ तलमाथि भएर हल्लिराखेको हुन्छ, त्यसकारण त्यो भर्याङबाट लड्न सक्छ। हामी भुइँतलामा छौँ र भुकम्प आएको बेलामा सुरक्षित बाहिर निस्कन भ्याउँछौँ भने हामी सुरक्षित बाहिर निस्कने हो। भुकम्प प्रतिरोधी घर छ भने हामी घरभित्रै टेबल मुनि पनि सुरक्षित भएर बस्न सक्छौँ। त्यो हामी कस्तो घरभित्र छौँ भन्ने, यो भुकम्प आउँदा आउँदैको अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ हामी कस्तो घरभित्र छौँ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। यदि भुकम्प प्रतिरोधी घरभित्र छौँ भने बाहिर निस्कने, यो भुकम्प प्रतिरोधी घरभित्र छौँ भने भित्रै सुरक्षित छौँ बस्ने। यदि हामी जमिन तल्लो ग्राउन्ड फ्लोरमा छौँ, जमिनको तलमा छौँ भने त्यो अवस्थामा चाहिँ हामी जस्तो घरमा भए पनि सुरक्षित बाहिर निस्किन भ्याउँछ भने बाहिर निस्किँदा हुन्छ। सबभन्दा अब विचार गर्नुपर्छ, बाहिर निस्किने भन्दैमा सानो भुकम्प आयो भने कुदिहाल्ने होइन। भुकम्प आउनुभन्दा अगाडि त्यसलाई चाहिँ विचार गर्नुपर्छ, ठुलो आउला जस्तो भएन बाहिर निस्किने। अब यहाँ चाहिँ टेबल मुनि भुकम्प आउँदा टेबल मुनि छिर्ने भन्थ्यो र त्यो एक्कासी एकैचोटि टेबल मुनि छिर्दाखेरि उसको टाउको ठोकिने, खुट्टा ठोकिने हुनसक्छ। त्यो एउटा टेबल मुनि छिर्नको लागि एउटा यहाँ चित्रमा देखाइएको छ, सुरुमा टाढेबाट निहुरनु पर्यो, यहाँ भित्र छिर्नु पर्यो र खाटको यो टेबलको एउटा खुट्टामा समातेर बस्नु पर्यो भन्ने कुरा देखाइएको छ है। टेबल मुनि छिरेर बस्ने भनेको काहीँ पनि नसमाई बस्ने होइन, टाउकोलाई कभर गरेर सेभ गरेर अर्को हातले टेबल समातेर बस्ने हो। यहाँ चाहिँ टेबल मुनि बसेकै देखाइएको छ। यहाँ टेबल मुनि नबसेको भए यहाँ माथि झरेको किताबहरू अरू सामानले लाग्ने थियो, टेबल मुनि बसेको भएर सुरक्षित भयो। यो विशेषतः टेबल मुनि भनेको अब हामीलाई काम लाग्छ। अब हामीले भुकम्प प्रतिरोधी घर बनाउन गइराखेको छौँ, त्यस्तो घरमा बस्दाखेरि सामान्यतया भाग्नु पर्दैन, भाग्न भ्याइएन भने टेबल मुनि बस्दा पनि सुरक्षित भइन्छ। यो भनेको छ यो भूकम्पको चाहिँ प्रकृति हेरेर हामीले काम गर्ने भनेको छ। ठुलै भुकम्प जान आँट्यो, यहाँ चाहिँ जमिन गाह्रोहरू चर्किन आँटेको अवस्था छ भने हामी भाग्ने हो। भुकम्प सानो छ, केही पनि चर्केको छैन भनेर उता चित्रमा देखाइएको छ। केही सानो यत्रो भुकम्प आँट्यो भने यहाँ सानो भुकम्प आयो सबै बाहिर डुलेर भाग्न हुँदैन। ठुलै भुकम्प आउन लागेको छ भने मात्रै बाहिर जाने हो। यी पनि भुकम्प जाँदा जाँदै के गर्ने भन्ने कुरा अन्तर्गतकै हो। भुकम्प जाँदा जाँदै हामी सुरक्षित बाहिर निस्कनुपर्छ। भुकम्प गयो भनेर कराउने, चिच्याउने, डराउने गर्नु हुँदैन, हामीलाई थप अरू समस्या हुन सक्छ।
अब भुकम्प जाँदा जाँदै अरू वस्तुहरू आएर उछिटेर खसेर लाग्न सक्छन्। भुकम्प जाँदाखेरि डराउने, कराउने, चिच्याउने भन्दा पनि बढी वरपर हेर्ने, टाढो भएर हेर्ने, कुनै सामान उछिटेर आफूलाई लाग्छ कि केही आइरहेको छ कि आफूतर्फ भनेर चाहिँ अलि विचार गरेर टाढोसँग यताउता हेर्नुपर्ने हुन्छ। अब यहाँ यो चित्रमा चाहिँ अब यो खस्ने अघि भनिसकेँ मैले, माथि र दराजबाट खस्ने सामान भएको ठाउँमा नबस्ने, अलिक टाढा बस्ने भनेको हो। अब बिजुलीको पोल, अग्लो बिजुलीको पोल, रुखहरू चाहिँ ढलेर लाग्न सक्ने ठाउँमा नबस्ने। यो भनेको तपाईँहरूलाई भुकम्प आउँदा आउँदै के गर्ने भन्ने कुरा भने। र भुकम्प आइसकेपछि त्यहाँ घरहरू छेद विच्छेद भयो भने हामीले के गर्ने त? अब यो अवस्थामा तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ, भुकम्प आइसकेको छ, भुकम्प केही रोकिएको जस्तो भएको छ। रोकिएको जस्तो भएपछि त्यो मानिसले चाहिँ आफ्नो टाउको छोपेर बाहिर निस्केको छ। टाउको छोपिएन भने माथिबाट भुकम्प रोकिसकेपछि पनि त्यो झर्न आँटेको वस्तुहरू झर्न सक्छ। त्यसकारण यो आफ्नो टाउको भुकम्प गइसकेपछि बाहिर निस्किने बेलामा भुकम्प केही कम भएको जस्तो लागेपछि आफ्नो टाउको छोपेर तपाईँ भित्र के पाउनुहुन्छ, कपडा सपडा पाउनुहुन्छ कि अरू तकिया सकिया सानो केही आफ्नो टाउको छोप्न सक्ने कुराहरूले चाहिँ आफ्नो टाउको छोपेर भएन, केही पाउनु भएन भने हातले भने कभर गरेर आफू बाहिर निस्किनुपर्ने हुन्छ। त्यो बाहिर निस्कने क्रममा चाहिँ बाटोमा चाहिँ सिसाहरू झरेर फुटेको छ कि, कुनै खुट्टा हिँड्दाखेरि खुट्टामा काट्ने ठेस लाग्ने वस्तुहरू छ कि भनेर हेर्नुपर्छ। नआत्तिकन बाटोमा हेरेर संयमित भएर बाहिर निस्किनुपर्ने हुन्छ। बाहिर निस्किसकेपछि आफूलाई चाहिँ चोटपटक लागेको छ कि छैन, भित्र बस्दाखेरि आफू सुरक्षित हुन सफल भयो कि भएन भनेर यहाँ बडी चेक गरिराखेको छ त्यो मान्छेले है। त्यसरी नै आफूलाई के भएको छ कि त्यो भूकम्प आइरहेको अवस्थामा आफू आत्तिएको अवस्थामा आफूलाई केही भएको छ कि छैन भन्ने कुरो थाहा हुँदैन। भूकम्प रोकिसकेपछि ठेस लागेको छ कि खुट्टा काटेको छ कि के छ कि भन्ने कुरो पछि मात्रै आफूले विचार गर्न सकिन्छ। बाहिर निस्केर त्यो राम्रोसँग चेक गर्ने भनेको छ। अर्को भनेको आफूलाई चोटपटक लागेको छ भने उपचार गर्नु पर्यो। अब बाहिर निस्किसकेपछि, हामीले लाइटहरूको अँध्यारो छ भने लाइटहरू, ठुलै भूकम्प गएको छ, हामी फसिएको छौँ भने रेडियोहरूको व्यवस्था गर्नु पर्यो। यो भुकम्प पछिको कुराहरू भनिराखेको छु तपाईँहरूलाई। भुकम्प पछि हामीले के गर्ने, भुकम्प गइसकेपछि अब ग्यासहरू बन्द गर्ने, बिजुलीको स्विचहरू बन्द गर्ने। त्यो भुकम्प जाँदाखेरि ठुलो हल्लाउँदा त भत्किएन, अब यो भत्किँदैन होला भनेर भित्र नछिर्ने। त्यो चाहिँ भुकम्प अलि हल्लाइसकेपछि पनि स्थिर अवस्थामा बसिराखेको बेलामा नि 5-7 मिनटपछि 1 घन्टापछि पनि त्यो बसिराखेको घर दर्लमा ढल्न सक्छ। त्यसकारण चर्किएको घरभित्र प्रवेश नगर्ने। अब यो लाइट भयो। यो चाहिँ अर्को भनेको छ, यो लिफ्टहरू भनेको छ। यो चाहिँ हामी कुनै सहरी क्षेत्रमा पुग्यौँ, घुम्दै जाने क्रममा सहरी क्षेत्रमा पुग्यौँ भनेदेखि आधुनिक घरभित्र छौँ भने त्यो घरमा भएको लिफ्टहरू माथिल्लो तलाबाट तल्लो तलामा झर्नको लागि प्रयोग गरिने लिफ्ट भनिन्छ त्यसलाई। त्यो लिफ्टहरू प्रयोग नगर्ने। त्यो भुकम्प आउँदाखेरि के हुनसक्छ भने त्यहाँको त्यो लिफ्टमा भएको तारहरू बिग्रिएको हुनसक्छ, भत्किएको हुनसक्छ, हामी भित्रै फस्न सक्छौँ। त्यसकारण लिफ्टको प्रयोग नगर्ने, सुरक्षित हामीले भरेको प्रयोग गरेर झर्ने भनेको छ। अर्को भनेको हामीले चाहिँ आधिकारिक निकायबाट हामीलाई राहत अथवा हामीलाई के निर्देशन दिइन्छ उद्धार गर्नको लागि, अथवा तपाईँहरूलाई चाहिँ माइकिङ गरेर हुन्छ कि तपाईँहरूले के गर्नु भनेर चाहिँ उनीहरूले सूचना दिइराखेको हुन्छ, त्यो सूचनाको पालना गर्नुपर्ने हुन्छ। त्यो अहिलेको कुराहरू रहेको थियो। तपाईँहरूले राम्रोसँग ध्यान दिएर त्यो भुकम्प आउनु अगाडि, भुकम्प आउँदा आउँदै र भुकम्प आइसकेपछि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझेर आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूलाई राम्रोसँग सिकाउनु हुन्छ भन्ने लागेको छ मलाई। मैले एउटा पेपर पनि ल्याएको छु, त्यो पेपर दिन्छु अन्त्यमा तपाईँहरूलाई। त्यसमा सम्पूर्ण कुरा अघि हामीले गरेको कुराहरू छोटकरीमा सबै लेखिएको छ। यो चाहिँ रहेको छ भूकम्पको कारण हुने मानिसको मृत्यु अनुपात भनेको छ। भुकम्प जान्छ, भुकम्प जाँदाखेरि त्यो मृत्यु हुनेको सङ्ख्यामध्ये 20% मानिसको मृत्यु चाहिँ भूकम्पपछि उपचार नपाएर, उद्धार गर्न नसकेर, कसैको चाहिँ खुट्टा किचेको थियो, त्यहाँबाट चाहिँ उद्धार गर्न मान्छेले चाहिँ त्यहाँबाट झिक्न नसकेको कारण, उसलाई काटेको कारण रगत गएर चाहिँ उसको मृत्यु भएको हुनसक्छ। त्यस्तै त्यस्तै समस्याको कारण भुकम्प गइसकेपछि मानिसले उपचार नपाएर, उद्धार नपाएर मृत्यु हुने चाहिँ 20%। मानौ कि 100मा 80जना मानिस मृत्यु हुने मध्ये 100मा चाहिँ 80जनाको चाहिँ भुकम्प जाँदा जाँदै किचेर मृत्यु हुन्छ भने 20जनाको चाहिँ उपचार नपाएर मृत्यु हुन्छ भनेर एउटा तथ्य सार्वजनिक गरिएको छ। अब हाम्रो कार्यक्रमको पहिलो अंशको बारेमा हामीले कुरा गऱ्यौँ, भुकम्प जानु अगाडि, भुकम्प गएपछि र भुकम्प जाँदा जाँदा के गर्ने भन्ने कुरो भने यसमा चाहिँ कार्यक्रमको दोस्रो खण्डमा सरकारले दिने भएको अनुदान प्रक्रियाको बारेमा भनेको छ, त्यसमा छलफल गर्नेछौँ। सरकारी नीति तथा कार्ययोजना के रहेको छ त? अब नेपाल सरकारले पुनर्निर्माणको काम 5 वर्षभित्र सिद्ध्याउनको लागि 5 वर्षको समय सीमा तोकेको छ। यो समय सीमाभित्र हामीले सम्पूर्ण गाउँ बस्तीमा भएका घरहरू बनाउनुपर्छ। उक्त घर बनाउनको लागि भनेर सरकारले 3 लाख रुपियाँ अनुदान रकम छुट्याएको छ। त्यो अनुदान रकम लिनको लागि सुरुमा हामीले सम्झौता गर्नुपर्ने हुन्छ। गाविसमा प्राविधिक 3जना, एउटा इन्जिनियर, अर्को ओभरसियर र अर्को टेक्निसियन, टिएसएनसी प्राविधिक, सब प्राविधिक भन्छ, 3जना चाहिँ उपस्थित भएका छन् भने हाम्रो गाविसमा रहेका गाविस सचिवहरू पनि त्यो काममा चाहिँ सम्झौता गराउने काममा सहभागी छन्। तपाईँहरू आत्तिनु पर्दैन, हाम्रो ठाउँमा चाहिँ यो सम्झौता पनि भएको छैन, पैसा कहिले आउला, हामीले कहिले घर बनाउला, मैले अघि पनि भनेको थिएँ। यो हाम्रो 14वटा जिल्लामा चाहिँ पूर्ण क्षति भएका छन्, घरहरू सबै भत्किएका छन्। यो 14वटा जिल्लामा धेरै जसो 70% जतिले पहिलो किस्ता 50,000 पाइसकेका छन्। त्यो पाउने मध्ये 1%ले पनि घर बनाउन सुरु गरेका छैनन्। यो एनजिओ, आइएनजिओ तथा कुनै अरू प्राइभेट कम्पनीहरूले बनाइदिएको घर बाहेक आफ्नै सरकारले दिएको त्यो 50,000 रुपियाँ, पहिलो किस्ता 50,000 रुपियाँ लिएर घर बनाउन 1%ले पनि थालेका छैनन्। त्यसको भन्नुको मिनिङ के हो भने हामीले घर त्यो पैसा हामीसँग पाउनुभन्दा पनि अगाडि गर्नुपर्ने पूर्व तयारी के हो भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन नै यो कार्यक्रमको आयोजना गरेको हो। हामीले त्यो रकम पाउन हतार गर्नुभन्दा पनि हाम्रो गाउँमा काम गर्ने मानिसहरूलाई तयारी गर्नु पर्यो, 2-3वटा ग्रुप बनाउनु पर्यो, काठहरू घर बनाउन काठ चाहिन्छ, काठको व्यवस्था गर्नु पर्यो। हामीले घर बनाउन आँट्छौँ, अब एक महिनापछि घर बनाउन सुरु गऱ्यो भने अहिले गएर चाहिँ भोलि घर बनाउन आज जग राख्यो, जङ्गलमा चाहिँ सँगै जान्छौँ, काठ काट्छौँ, त्यो काठ ल्याउँछौँ, चिसै हुन्छ, बोक्न 15-20 जना जम्मा पारेर चाहिँ गएर सबै त्यो थामहरू सबै बोकेर ल्याउँछौँ, चिसै हुन्छ, सुकिसकेको हुँदैन, थाम हाल्छौँ। डाँडो भाटा त्यस्तै हो, ढोका बनाउने कुरामा त्यस्तै हो, राम्रोसँग सुकेको हुँदैन, पछि पसङ्ग गरेर ढोका लाउँदाखेरि चुकुलै नलाग्ने हुन्छ, तल रानै हुन्छ, मुसा छिर्ने हुन्छ। त्यो भनेको के हो भने हामी त्यसको पूर्व तयारी नगरिकन घर बनायौँ। घर बनाउनुको लागि हामीले के गर्नु पर्यो? घर बनाउँदैछौँ भनेदेखि काठ काट्नु पर्यो, ढुङ्गा जम्मा पार्नु पर्यो, त्यस्ता सामान्य कुराहरू चाहिँ हामीले पहिले तयारी गर्नुपर्ने हुन्छ र कामदारहरू धेरै बनाउनु पर्ने हुन्छ। एउटा गाउँ बस्तीमा 2-3वटा भन्दा बढी घर निर्माण टोलीको आवश्यकता हुन्छ। अब यो गाविसमा आएको प्राविधिकले चाहिँ तपाईँहरूलाई के सहयोग गर्छन् भने उनीहरूलाई चाहिँ यो गाउँ बस्तीमा सम्पूर्ण घर बनाउनको लागि प्राविधिक सहयोगहरू दिनुपर्ने उनीहरूको जिम्मा रहेको छ। तपाईँहरूलाई सपोज कसैलाई चाहिँ घर बनाउनु पर्यो, तपाईँहरू गाविसमा जानुपर्छ, गाविसमा गएर इन्जिनियरलाई भन्नुपर्छ मलाई चाहिँ अब कति कोठाको कस्तो घर बनाउने के गर्ने भन्ने तपाईँहरूले भन्नु पर्यो। उनीहरूले घरको नमुना नक्साहरू देखाउँछन्। त्यो नमुना नक्सा देखाएपछि त्यो अन्तर्गत एउटा नक्सा छान्ने होइन, त्यो भित्रको तपाईँलाई एउटा पनि नक्सा मन परेन, यहाँ 17वटा घरहरूको नक्सा देखाएको छु, ल्याएको छु मैले, तपाईँहरूलाई देखाउँछु अहिले। त्यसपछि त्यो घरको कुनै पनि नक्सा मिलेन भने तपाईँहरूले त्योभन्दा बाहिरको नक्सा पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ दक्ष प्राविधिक तथा इन्जिनियरहरूको सल्लाहमा चाहिँ अर्को घरको नमुना चेन्ज गरेर गाविसमा रहेको इन्जिनियरसँग सहकार्य गरेर सम्झौता गरेर काम गर्नुपर्ने हुन्छ। यो प्राविधिकहरूले चाहिँ तपाईँलाई सम्झौता गरिसकेपछि तपाईँहरूको चाहिँ पहिलो किस्ता ब्याङ्क खातामा आउनेछ। हामीले सम्झौता फारम भरिसकेको 10-12 दिनमा तपाईँको ब्याङ्कमा खाता खुल्नेछ, त्यो स्वतः खाता खुल्नेछ। त्यही तपाईँहरूले चाहिँ भरेको फारमबाट नै त्यो खाता खुलिसकेपछि तपाईँहरूलाई पहिलो किस्ता 50,000 खातामा आउँछ। त्यो 50,000 खातामा आइसकेपछि तपाईँले त्यो 50,000 झिकेर ल्याएर घरको जग लेभलमा बनाइसक्नुपर्ने हुन्छ। जग भनेको यो भुइँको लेभलमा बनाइसक्नुपर्ने हुन्छ। त्यो बनाइसकेपछि प्राविधिकलाई खबर गरेर मैले जगसम्म बनाइसकेँ, पहिलो किस्ता पैसा सिद्धियो, अर्को किस्ताको लागि आएर हेरेर चेक गरेर भूकम्प प्रतिरोधी बनेको छ कि छैन हेरेर अर्को किस्ता हालिदिनु भनेर भन्नुपर्ने हुन्छ। प्राविधिक आउँछ, तपाईँले यो चाहिँ भुइँको लेभल बनाइसकेपछि प्राविधिक आएर तपाईँको घर हेरेपछि त्यो घर भूकम्प प्रतिरोधी बनाएको छ, मापदण्ड पुरा गरेर बनाएको छ भने इन्जिनियरले के गर्छ, तपाईँहरूको घरलाई दोस्रो चरणमा प्रवेश गराउँछ, अर्को किस्ता पाउनुहुनेछ। अर्को किस्ता अन्तर्गत 1,50,000 रुपियाँ पाउनुहुनेछ र त्यो 1,50,000 पाइसकेपछि घरको माथि छाना छाउने लेभलसम्म बनाउनु पर्ने हुन्छ सम्पूर्ण काम भ्याएर। र त्यो ठाउँसम्म बनाइसकेपछि तपाईँहरूले अर्को किस्ताको लागि इन्जिनियरलाई खबर गरेर तपाईँहरूको घर देखाएपछि तपाईँहरूको घर भूकम्प प्रतिरोधी बनेको छ भन्ने भयो भने प्राविधिकहरूले अर्को तेस्रो किस्ता तपाईँहरूलाई दिनेछन्। अहिले तपाईँहरूलाई घरको नमुनासँगै त्यो कुरा अझ बढी भनौँला। अब यो भइरहेको थियो सरकारी नीतिहरू। हामीले 4 वर्ष, अब बाँकी रहेको 4 वर्षमा घर निर्माण गरिसक्नुपर्छ र नियमको पालना गरेर घरको निर्माण गर्नुपर्छ। यदि हामीले त्यो नियमको पालना गरेनौँ भने, सरकारको मापदण्डको पालना गरेनौँ, हामीले घर बनाउँदा बनाउँदै यो जग आफ्नै तरिकाले खन्थ्यौँ, त्यो घरमा चाहिँ बनाउनु पर्यो भनेको यहाँ एउटा देखाइएको छ, एउटा नमुना घर यहाँ पनि देखाइएको छ। यहाँ चाहिँ यो बिच बिचमा प्यान्ट चाहिँ काठको राखेर देखाइएको छ है। त्यसमा बाँसको पनि राख्न सकिन्छ, काठको पनि राख्न सकिन्छ। बलियो चाहिँ रड र सिमेन्टको राख्यो भने बलियो हुन्छ, बढी बलियो चाहिँ है, यसले पनि बलियो हुन्छ। यो यहाँनिर देखाइएको छ। यो चाहिँ के हो, जग खनिसकेपछि जगको लेभलमा काठ राखिएको छ, जग बन्धन भन्छ। त्यसपछि माथि अर्को चाहिँ झ्यालभन्दा मुनि सिल प्यान्ट राखिएको छ। त्यो फोटो अहिले तपाईँहरूलाई यहाँ देखाउँछु। अब कार्यक्रमको तेस्रो खण्ड रहेको छ। तेस्रो खण्डमा चाहिँ तपाईँहरूलाई नेपाल सरकारले बनाइएका 17वटा घरहरूको नमुना नक्सा, कस्तो कस्तो घरहरू ल्याएको छ त सरकारले। सरकारले हामीले गाउँ बस्तीमा चाहिँ फिट हुने खालको घरहरू बनाएर ल्याएको छौँ भनेको छ। त्यस अन्तर्गत के के रहेको छ भन्ने छ, यिनीहरू छ। हाम्रो नेपाल सरकारले गाउँ बस्तीहरूमा बनाउनको लागि भनेर ल्याएको घरहरू यस्तो रहेको छ। यो सरस्वती यो सबैको भयो। म तपाईँहरूलाई डिटेलमा देखाउँछु यसको प्रत्येक घर। यदि तपाईँहरूले चाहिँ यो घरको याद गर्दै जानु है, यहाँ चाहिँ म 17वटा घर देखाउँछु। तपाईँहरूले यस्तो घर चाहिँ मलाई मन पर्यो, यस्तो चाहिँ बनाउनलाई चाहिँ उपयुक्त होला जस्तो लाग्यो भने तपाईँहरूले यहाँबाटै तपाईँले यो गाविसमा गएपछि तपाईँहरूले देखाउनु त्यही नक्सा हो। तपाईँहरू गाविसमा सम्झौता गर्न जानुहुन्छ, त्यहाँ भएको प्राविधिकले के भन्छ, ल यो नक्सा हेर्नुहोस्, तपाईँहरूलाई कुन नक्सा मन पर्यो त्योबाट एउटा छान्नुहोस् भनेर भन्छ है। यो मोडल नेपाल सरकारले बनाएको पहिलो मोडल हो, जस अन्तर्गत यो ढुङ्गा र सिमेन्टबाट जोडेर बनाइएको छ यो घर। यी बिचमा चाहिँ ब्यान्डहरू राखिएको छ, रड र सिमेन्ट प्रयोग गरेर ब्यान्डहरू राखिएको छ। यो दुई कोठाको घर हो। छिर्ने बाटो एउटा मात्रै छ, भित्र छिरिसकेपछि त्यो कोठाभित्रबाट भित्र पार्टिसनबाट अर्को कोठामा जानु मिल्ने खालको ढोका छ। दुई कोठाको घर हो यो। यो भूकम्प प्रतिरोधी भएको हो। यसको तल छैन, त्यो गेट हानेको छ। यो रहेको छ अझ अघिको भन्दा पनि सानो जस्तो, अगाडि टक्क बस्न मिल्ने ठाउँ भएको है, यस्तो रहेको छ यो घर। यो एक दुईजनासम्म परिवारमा हुने खालको घर रहेको छ है। यसमा पनि दुईटै कोठा हुन्छ, यो सुत्ने बस्ने कोठालाई बनाउने, अब किचन गर्ने, अथवा तपाईँहरूले यो घर भनेको के हो भने यसमा सम्पूर्ण तपाईँले धान राख्ने, धान चामल सबै सामानहरू यही घरमा राख्ने, पकाउने खाने यही घरमा गर्नुपर्छ भन्ने हुँदैन। हामी सुत्न बस्न धेरै जसो बस्ने ठाउँमा चाहिँ भूकम्प प्रतिरोधी एकदम बलियो घर बनाएर बाँकी अरू चाहिँ खाना बस्नको लागि खुल्ला भाग्न मिल्ने बनाएर चाहिँ अलिक कच्ची घर बनाएर पनि बस्न सक्छौँ है। यो चाहिँ के हो भने आफू धेरै समय बस्ने, सुत्दा बस्दा धेरै समय बिताउने ठाउँ चाहिँ एउटा चाहिँ भूकम्प प्रतिरोधी हुनु पर्यो बच्चाहरू राख्नको लागि, र अरू भनेको धान राख्नको लागि हामीले चाहिँ अर्को अलि थोरै थोरै कस्ट पर्ने गरेर पनि बनाउन सक्छौँ है। यो पनि यो अघिको घरको नक्सा हो, यताबाट छिर्ने दुईवटा कोठा रहेको छ।
यो लम्बाइ चौडाइ हेर्नु त यसको त्यति नै छ, अहिलेको मात्रै घर हो यो। यसको चारपट्टिबाट हेर्दा यस्तो देखिन्छ, पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दाखेरि यो घरलाई यस्तो देखिन्छ। यसलाई चाहिँ कति लागत लाग्छ भन्ने हो। ढुङ्गा 25। ल यो अर्को घर रहेको छ। यो चाहिँ के हो भने सिमेन्ट र ढुङ्गाले बनाइएको घर हो। ढुङ्गालाई जडान गर्नको लागि सिमेन्ट र पातल प्रयोग गरिएको छ। यो घर चाहिँ माथि तला छ। हामीले ढुङ्गाबाट मात्रै प्रयोग गरेर माथि तल हालेर बनाउनु पाउँदैन। यो चाहिँ सिमेन्टले जडान गरेको भएर माथि तला हालेको हो यो घरको लागि। माथि तला चाहियो, माथि राहतहरू चाहियो भने यो घर पनि छ अर्को। यो घरमा मुसा चाहिँ लाग्दैन है। हाम्रो पहिला पुरानो घरहरूमा चाहिँ त्यो पुरानो घरहरूमा गाह्रो भित्रभित्र त खाली भएको कारणले मुसा लाग्थ्यो, त्यो गुण बनाउँथ्यो खनेर। यसमा चाहिँ के हुन्छ भने जमिनको लेभलमा एउटा ढलान गरिएको हुन्छ, त्योभन्दा अर्को माथि ढलान गरिएको हुन्छ, प्रत्येक लेभल लेभलमा ढलान छ। त्यसकारण त मुसा भनेको तलबाट गाह्रोमा प्वाल पारेर गुण लाउँदै माथि जाने हो। यसमा चाहिँ यो ढलान भएको कारणले यो मुसाको माथि जानै सक्दैन। यो घरमा एकदम सुरक्षित हुन्छ मुसाबाट। यो त्यही घरको नक्सा रहेको छ। त्यो अहिलेको घरलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो देखिन्छ। यसलाई कति लाग्छ भनेर भनेको छ। यसको यही नै भयो। तपाईँहरूले चाहिँ यो सबैको कति लाग्छ के गर्छ भन्दा तपाईँले अहिले नमुना हेर्नुहोस् होइन। यो घर चाहिँ अहिले तपाईँलाई गाविसमा गयो भने यही नक्सा देखाउँछ। यो घर चाहिँ मलाई राम्रो लाग्यो, यो नै बनाउनु पर्ला जस्तो लाग्यो भने त्यो एउटा घर चाहिँ तपाईँले सम्झिराख्नुहोस्, पछि त्यही मोडलमा बनाउनु हो। नमुना नम्बर 4, चौथो नमुना के रहेको छ भने यो रहेको छ। यो अलि आधुनिक किसिमको घर छ, माथि तला पनि छ। यो तिनवटा कोठा हुन्छ, भुइँ तलामा तिनवटा कोठा र माथिको तलामा तिनवटा कोठा हुन्छ भने यो बाहिर एउटा पिँढी जस्तो हुन्छ र माथिल्लो तलामा बरन्डा जस्तो हुन्छ है। अर्को यो रहेको छ, अघिको जस्तै हो, माथि पनि बरन्डा निकालिएको छ।
पहिला अहिले घरको निस्किन्छ त्यो गाह्रो मात्रै
अब हामीले बनाउँदाखेरि यस्तै मोडलबाट, यही मोडल भएन भने बनाउँदाखेरि चाहिँ हामीले यही विधि अपनाएर बनाउनु पर्छ, नत्र हामीले 3 लाख रुपियाँ पाउँदैनौँ। त्यो 3 लाख रुपियाँ भित्र पर्नु भनेको के हो भने हामी पनि सुरक्षित बन्नु हो। त्यो सरकारले दिनु पर्यो भन्ने भन्दा नि हामी आफू सुरक्षित भयो भन्ने कुरोको ग्यारेन्टी हो। यो बनाउँदाखेरि यसरी नै बिचबिचमा ब्यान्ड राखेर यो जगको लेभलमा, त्योभन्दा माथि झ्यालको मुनिको लेभलमा, झ्यालको बिचको लेभलमा, झ्यालभन्दा माथिको लेभलमा यसरी ब्यान्डहरू राखिन्छ। यो ब्यान्ड राख्नु चाहिँ एकदम आवश्यक, अनिवार्य नै हुन्छ। यो ब्यान्ड राखेर बनाइएन भने हामीले सरकारले दिने भनेको पैसा पाउँदैनौँ। त्यो अहिलेको घरलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो हो।
पिलर
यसलाई कति लागत लाग्छ भनेर देखाएको छ।
पिलर हाल्यो नि आउला नि।
अर्को नमुना रहेको छ 7 नम्बरमा। यो चाहिँ हाम्रो गाउँ बस्तीमा भएको पुरानो किसिमका घरको मोडल। पहिला चाहिँ दुई तलाको ढोकै घर बनाउनु पर्यो, उसको पहिला नै त्यस्तै थियो। अर्को नमुना रहेको छ यो।
होइन, गाह्रै छ।
यो चाहिँ बिचमा ढलान गर्ने, सिमेन्ट र बालुवाको जडानमा ढुङ्गाको गाह्रो लगाउने र बिचमा चाहिँ ढलान गर्ने, ढलान गरेर बनाउने घर भयो। यसमा पिलर चाहिँ हुँदैन, तर बिचमा माथि स्ल्याब चाहिँ ढलान हुन्छ। यो रहेको छ। यसको पनि त्यही हो, चारवटा कोठा भुइँमा रहेको छ, माथि चारवटा कोठा रहेको छ। यो पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा यस्तो देखिन्छ। यो भनेको आरसिसी घरहरूकै मोडलमा हो यो बनाइएको चाहिँ ढलान हुन्छ। यसमा पिलर चाहिँ हुँदैन।
पिलरमा भए ढुङ्गा सिमेन्टको जडान होला त्यो होइन।
यो यसमा के हुन्छ भने यो सुरमा, यो झ्यालको आसपासमा एउटा ठाडो डन्डी राखिएको हुन्छ र त्यो डन्डीलाई चाहिँ प्रत्येक ब्यान्डमा कसिएको हुन्छ। नमुना नम्बर 9 रहेको छ यो घर। अर्को इँटा उपलब्ध हुन्छ भने हामीले इँटा हाम्रो गाउँमै उत्पादन गर्न सक्छौँ भने इँटाबाट पनि बनाउन सक्छौँ। त्यही अघिकै मोडल हो, ढुङ्गाबाट बनाइएको थियो, त्यस्तै मोडलबाट, त्यही मोडलै इँटाबाट बनाइएको घर हो यो।
ढुङ्गा सस्तो पाइन्छ, किन तपाईँ इँटा खरिद?
यो दुईटा कोठा रहेको छ। यो पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा भन्ने भयो। अर्को मोडल यो भयो, यो इँटाबाट है, अघि हामीले ढुङ्गाबाट हेरेको थियो यस्तै हो, ढुङ्गाबाट हेरेको थियो अघि, यो चाहिँ इँटाबाट बनाइएको हो। यसमा पनि दुईवटा कोठा हुन्छ। यस्तो देखिन्छ यो अगाडि पछाडि दायाँ बायाँबाट हेर्दा। 11 नम्बरको नमूना घर यस प्रकारको रहेको छ। यही मोडलमा हामीले ढुङ्गा र सिमेन्टबाट पनि बनाउन सकिन्छ। यो तला नभएको मोडल हो भने चाहिँ हामीले ढुङ्गा माटोबाट पनि बनाउन सकिन्छ है। तपाईँले के बुझ्नुहोस् भने माथि कुनै घरको माथि तला छैन भने त्यो घर चाहिँ हामीले ढुङ्गा माटो मात्रै प्रयोग गरेर बनाउन सकिन्छ।
ए अँ, हामीलाई त्यस्तो चाहिएन, ढुङ्गो माटो भयो नि त, नलड्ने ढुङ्गो माटो जोडेर बनाउने नलडे भएन।
यो अगाडि पछाडि दायाँ बायाँबाट हेर्दाको चित्र भयो। यसलाई लागत कति लाग्छ भन्ने भयो। यो चाहिँ अब तपाईँको यो कति उचाइमा गाह्रो कति राख्ने, यो यसको जग कति राख्ने, जगमा चाहिँ स्टेप कति बनाउने, जग बनाउँदाखेरि र माथि गाह्रो कता कता राख्ने, कहाँ कहाँ म्याट राख्ने, छाउँदाखेरि कहाँ कहाँ के गर्ने भन्ने कुरा रहेको छ। यो सबै हामीलाई अहिले यहाँ सबैले जान्न आवश्यक हुँदैन। अर्को यो रहेको छ, यो पनि राम्रो छ है मोडल। र यो तिनवटा कोठा रहेको छ, अगाडि यस्तो बरन्डा जस्तो हो। यो पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दाखेरि नै गर्दा हो। 13 नम्बरमा यो रहेको छ इँटाबाट बनाउने। यो इँटाबाट बनाएकोलाई म धेरै बेर देखाउन चाहन्न। अघि ढुङ्गाको र इँटाको उस्तै उस्तै नै हो, उही बनाउने सामान मात्र परिवर्तन हो। यो भयो अर्को मोडल। यो दुई तले नै छ, माथि तला छैन यसको छैन तला। यो अर्को 15 नम्बर मोडल अन्तर्गतको छ। यो चाहिँ जस्तै स्कुलहरू बनाउनु पर्यो भने अलि ठुलो चाहियो हामीलाई, भूकम्प प्रतिरोधी बनाउनु पर्यो भने यसरी तला हालेर स्कुल पनि बनाउन सकिन्छ हामीले इँटा प्रयोग गरेर। यसमा पनि पिलर छैन, यो भूकम्प प्रतिरोधी घर नै हो। सामान्यतः यसले 8.5 9 रिक्टर स्केलसम्म भूकम्प आउँदाखेरि यो भत्कँदैन। त्यो 9 भन्दा माथि आउने भनेको एकदम कम मात्रामा आउँछ। त्यो आयो भनेदेखि चाहिँ जस्तो घर बनाए पनि भत्किन्छ। त्यहाँ चाहिँ जमिन समिन सबै चिरा दाँजा फाट्ने हुन्छ, त्यहाँ चाहिँ जे बनायो भने बाँकी रहँदैन। त्यही घरलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दाखेरि हो। यसलाई चाहिँ कसैलाई चाहिँ अलिक ठुलो घर चाहिएको छ, धेरै परिवार छन्, मलाई चाहिँ 12-15वटा कोठा चाहियो, अफिस बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो भने यस्तो यस्तो मोडलहरू बनाउन सकिन्छ। 16 नम्बरमा रहेको छ यो घर।
बाहिर बनाएको यस्तो हो त,
यो चाहिँ अहिले यो 17वटा मोडल अन्तर्गतको सबभन्दा बढी मन पराइएको मोडल हो। इँटा हुनेहरूले यो मोडल बनाएको छन्। यसमा तला नभएको कारणले यो मोडलबाट घर बनाउँदाखेरि चाहिँ हामीले ढुङ्गा र माटो मात्रै प्रयोग गरेर पनि बनाउन पाइन्छ। यो घर ढुङ्गा र सिमेन्ट प्रयोग गरेर पनि बनाउन पाइन्छ भने इँटाको मात्रै प्रयोग गरेर पनि बनाउन पाइन्छ यो घर। यसको माथि तला छैन, त्यसकारण धेरै जसो यो 17वटा मोडलमा मन पराएको मोडल चाहिँ यो रहेको छ। मैले सामान्य सबै हेर्दाखेरि भैँताले रहेको छ यो घर। यो पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दा हो। यसको लागत देखाइएको छ यसमा। यो 17 नम्बरमा चाहिँ के रहेको छ भने अहिले चाहिँ सर्वाधिक बनाइएका घर चाहिँ यही नै हो। यसको माथि तला छैन, बनाउन पनि धेरै महँगो नपर्ने, अरूको तुलनामा सस्तो पर्छ। 3वटा कोठा छ, त्यो बाहिर पिँढी जस्तो पनि छ यसको।
यो मोडल बनाइएको छ धेरै ठाउँमा। यो सिमेन्ट र बालुवाको जडानमा ढुङ्गाको गाह्रो लाग्यो भने तल हाल्नु मिल्छ, नत्र यो ढुङ्गा र माटो मात्रै प्रयोग गर्यो भने यसलाई तल हाल्नु पाइँदैन।
यो हाम्रो लोकालिटीमा 3 लाखले यति घर बन्छ त?
कसको पनि थियो लागे
अब तपाईँसँग चाहिँ 3 लाख भन्ने बित्तिकै के आउँछ भने तपाईँसँग ढुङ्गा पर्याप्त मात्रामा पुग्ने छ, काठहरू तपाईँको बारीमा छ, काम पनि तपाईँ त्यसमा चाहिँ श्रम आफूले अलिक बढी दिन सक्नुहुन्छ भने 3 लाखमा यो घर बन्छ। तपाईँलाई काठ पनि किन्नु पर्यो, ढुङ्गा पनि खोज्नु पर्यो, कामदारहरू सबै लगाउनु पर्यो भने 3 लाखमा नपुग्न सक्छ, पुग्दैन रे।
अब
3 लाखमै सर बायोग्यास पनि भनेको होइन।
यो 17वटा घरको
त्यसमा बायोग्यास पनि राख्नुपर्छ।
3 लाख मात्रै हो होइन पास
मोडल हेरियो हाम्रो लोकालिटीमा। अब मानिलिउँ 3 लाख रुपियाँले घर बनाइदियो बाबुले त ठेक्का लियो भनेर दिने हो भने कुन कति नम्बरको घर बन्छ त हाम्रो यहाँ?
1 लाख भएको छ नि,
त्यो 3 लाख रुपियाँ अन्तर्गत चाहिँ पुरै ठेक्का दिनुभयो भने अब तपाईँको ढुङ्गा, माटो,
मैले एउटा भन्दैन।
ढुङ्गा काठ अब सबै अब किन्नु पर्यो, मान्छे लाउनु पर्यो।
काठ।
यही नि गाउँमा आफू खट्ने भने मान्छे त कमै हुन्छ।
त्यो 3 लाखले
अब त्यो चाहिँ केमा भर पर्छ भने तपाईँहरूलाई यति नै ठ्याक्कै यति नै मैले भन्नुभन्दा पनि त्यहाँ चाहिँ मैले तपाईँलाई अगाडि भने नि, तपाईँलाई कुनै एउटा घरको नमुना नक्सा, कुनै एउटा मोडल मन पर्यो भनेदेखि तपाईँले त्यो घरको लागत कति पर्ने रहेछ भनेर हेर्नु।
तपाईँको पैसा बडा धनी भयो।
पहिला त्यसलाई सिमेन्ट कति लाग्दो रहेछ, यहाँ सबै देखाएको छ, त्योभन्दा बढी घटी लाग्यो भनेर सिमेन्ट कति लाग्दो रहेछ, रड कति लाग्दो रहेछ, ढुङ्गा कति मिटर क्युब लाग्दो रहेछ भनेर लिस्ट बनाएको छ। जस्तै अब यो घरको हेर्ने हो भने यो घरलाई हामीले चाहिँ कतिमा बनाउन सकिन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यो हेर्ने हो, यो घर कतिमा ठेक्का दिने त अब यो हेर्नुहोस् है, यो स्किल मेन पावर र अनस्किल मेन पावर भनेको यसले फिक्स दिँदैन, किनभने यो चाहिँ हामीले टाढाबाट ढुङ्गा खनेर खोजेर ल्याउनु पर्यो, ढुङ्गा फुटाएर ल्याउनु पर्यो भन्ने केसमा हो, काठहरू टाढा ल्याउनु पर्यो भन्ने केसमा। यो तपाईँले सरसर्ती आफै अनुमान गर्नुहोस्, यो स्किल मेन पावर र अनस्किल मेन पावर। बाँकी भनेको स्टोन ढुङ्गा कति छ, 56 मिटर क्युब चाहिन्छ अरे। मोड माटो कति चाहिन्छ, 41 मिटर क्युब चाहिन्छ। वुड काठ कति चाहिन्छ, 7.66 मिटर क्युब चाहिन्छ। स्लेट भनेको छ यसमा, स्लेट भनेको ढुङ्गाको छानो भनेको है। यसमा स्लेट खोज्नुभयो भने तपाईँले 161 स्क्वायर मिटर भनेको छ। यसको हिसाब गर्नुहोस्। कामदारको चाहिँ ठ्याक्कै निस्किँदैन पैसा, तपाईँले आफै निकाल्नुहोस्। यो गाउँमा चाहिँ त्यो काम गर्ने मान्छेको रेट कति छ, अर्को गाउँमा फरक हुन्छ, अर्को ठाउँमा फरक हुन्छ, त्यसकारण यति नै भन्नु मिल्दैन। यो चाहिने सामग्री चाहिँ यति नै हो। यो ढुङ्गा, माटो, काठ, जस्ता लाग्ने भनेको बराबरकै हो।
नगर्नु सर, नगर्नु सर,
त्यो कामदारको चाहिँ पैसा तल माथि हुन्छ, त्यो चाहिँ कामदारको मूल्य अनुसार
हजुरआमालाई ठेक्का दिएर बनाउने पैसा देखाइने क्या।
श्रम खटायो
त्यो भएर तपाईँले अरू चाहिँ आफै हिसाब गर्न सक्नुहुन्छ।
श्रमको लगानी गर्नु पऱ्यो नि।
पहिला तपाईँहरूलाई कुन घर मन परेको राम्रो लाग्छ त्यो छनौट गर्नुहोस् र 3 लाख भन्दा कममा चाहिँ तपाईँहरूले चाहिँ 3 लाख रुपियाँमा अलिअलि यसो अस्थायी बसोबास जस्तो बनाउँछु, 1.5-2 लाख खर्च गर्छु, अरू बाँकी पैसा चाहिँ अरू काममा लगाउँछु भनेर चाहिँ सोच्दै नसोच्नु होला।
आधा त बोक्नु
त्यो गऱ्यो भने तपाईँको त्यो 3 लाखै नपाउने चान्स हुन्छ है। त्यो सुरक्षितसँग भूकम्प प्रतिरोधी घर बनाउनुहोस्। त्यो 3 लाखले पुगेन भने 1-1.5 लाख रुपियाँ आफै हालेर भने नि भूकम्प प्रतिरोधी बनाउनुहोस्। भोलि भूकम्प आउँदाखेरि बस्ने भनेको त हामी नै हो, हामी नै सुरक्षित हुन्छौँ। त्यही भएर एकदम भूकम्प प्रतिरोधी घर बनाएर बस्नुपर्ने हुन्छ।
त्यो 3 लाखमा अर्को 3 लाख थप्यो भन्दा भए चाहिँ सही हुन्छ क्या, बस्नु मान्छे
पैसाको तुलना मान्छेको जिन्दगीलाई पैसासँग तुलना गर्न मिल्दैन, त्यसकारण हामीले भूकम्प प्रतिरोधी घर बनाएर बस्नुपर्ने हुन्छ।
ए सर एउटा कुरा है, जस्तो कि हाम्रो गाउँमा भएको कामदारले यो घर बनाउन पुग्दैन है, यो भ्याउँदैन भनौँ न।
हजुर हजुर हजुर।
अनि यो भूकम्प प्रभावित जिल्लाहरूबाट पनि कामदार आउने सम्भावना हुँदैन।
अब त्यो भूकम्प प्रभावित जिल्लाबाट कामदारहरू आउने सम्भावना हुँदैन, किनभने उनीहरूलाई त्यही आफ्नै ठाउँको घर बनाउनमा व्यस्त हुन्छ, उनीहरू ठाउँ हिँड्न भ्याउँदैन। घर बनाउने भनेको आफ्नो गाउँमा बनाउने भनेको आफैले हो। त्यसकारण सकेसम्म बढी निर्माण टोली बनाउने र काममा लगाएर 4 वर्षमा सबै घर बनाइसक्ने हो।
जस्तो कि तपाईँको यहाँ सकिएन होइन, यहाँकोले भ्याउँदैन भने भएर जस्तो भूकम्प प्रभावित जिल्लाभन्दा बाहिरबाट त कामदार आउन सक्छ नि त होइन, ती कामदारहरू त्यहाँबाट
त्यसरी त्यो रोजगारको सिलसिला त्यो चाहिँ के हो भने सरकारले त्यसरी झिकाउने भन्ने हुँदैन। यदि कुनै जिल्लामा चाहिँ उनीहरूले घर निर्माण गरिसके, उनीहरूलाई पैसाको आवश्यक छ भने उनीहरू आउन सक्छन्, त्यो भनेको आधिकारिक हुँदैन। जस्तै नेपालमा कोही चाहिँ पैसा चाहियो भने विदेश पनि काम गर्न पुगिरहेको हुन्छ, त्यस्तै त्यो ठाउँमा भएको मानिस मलाई चाहिँ अब घर बनाइदिनु, त्यो ठाउँमा घर बनाएर भ्याइदिन्छ, त्यो ठाउँमा गयो भने मलाई पैसा आउँछ भनेर आयो भने आउँदा त्यो सरकारले त्यो खटाउन चाहिँ खटाउँदैन, त्यो अधिकार हुँदैन। उनीहरू सिलसिला आफै आयो भने आए बनाउन सक्छन्। त्यसरी चाहिँ कसै देखेर आउने चान्स धेरै कम हुन्छ। त्यो धेरै जसो ठाउँमा यो महिलाहरू पनि सहभागी भएका छन्, पुरुषहरू धेरै जसो विदेश भएको ठाउँ महिलाहरूले मात्रै पनि कति ठाउँमा चाहिँ महिला महिला मात्रै मिलेर पनि निर्माण टोली बनेर घर बनाउन सुरु गरेका छन् है। के हुनुपर्छ भने म चाहिँ यो काम गर्ने मान्छे घर बनाउँदाखेरि मलाई चाहिँ लाज लाग्छ, के यो घर बनाइराख्ने गाह्रो साह्रो लाउने, यो काठको काम गर्ने, यस्तो काम घर बनाउने काम कसले गर्ने भनेर चाहिँ त्यसरी सोच्यो भने घर बन्दैन है। आफ्नै घर बनाउन सक्छ। यो मैले तपाईँलाई अघि नै भने यहाँ रोड खन्न श्रमदान दिन आउनुहोस् भन्यो भने चाहिँ हामी सबै कुरो कोदालो बोकेर जान्छौँ। आफ्नै घर बनाउनु पऱ्यो भने चाहिँ हामी चाहिँ लाज मान्छौँ। कोहीले देख्छ कि मैले त गाह्रो लगाइरहेको भनेर उसले त त्यो फलानाले त गाह्रो आफ्नो घर आफै बनाएर भन्छ, कोहीले भन्दैन। यहाँ के छ भने सबै घर भत्किएको छ, सबैलाई घरको आवश्यकता छ। त्यसकारण तपाईँहरू मिलेर घर बनाउनु होला। त्यो लाज मान्नुपर्ने अवस्था छैन। यहाँ सकेसम्म सबै सल्लाह गरेर को को काम गर्न इच्छुक छन्, को को काम गर्न भ्याउँछन्, तिनीहरूलाई जम्मा बनाएर निर्माण टोली 2-3 वटा निर्माण टोली बनाएर तिनीहरूलाई तालिम दिएर काम अगाडि बढाउनु पर्ने हुन्छ। नत्र हामीले चाहिँ एउटा मात्रै टोलीले घर बनाएर सिद्धिँदैन। कार्यक्रमको चौथो खण्ड भनेको चाहिँ यसलाई म सर्टकटमा गर्न गइरहेको छु। भूकम्प सुरक्षात्मक घर निर्माण गर्नको लागि ध्यान दिनुपर्ने कुराहरू भनेको, अब हामीले घर बनाउनु पर्यो। घर पहिला भएको घर भत्कियो, अब त्यो घर के कारणले भत्कियो? त्यो गाह्रो मात्रै कमजोर भएको कारणले भत्कियो कि अरू कारणले नै भत्कियो? त्यो धेरै कारण हुनसक्छ भत्किएको। त्यो मेन कारणहरू के के हो? अब बनाउने घरलाई चाहिँ हामीले के कुरालाई चाहिँ ध्यान दिएर घर बनाउनुपर्छ भन्ने विषयमा चाहिँ भन्न गइराखेको छु। अब हामीले नयाँ घर बनाउनु पर्नेछ। अब त्यही पुरानो ठाउँमा पनि बनाउन सक्छौँ, अर्को ठाउँमा पनि बनाउन सक्छौँ। तर त्यो ठाउँमा घर बनाउँदाखेरि हामीले विशेषतः ध्यान दिनुपर्ने कुराहरूलाई म छोटकरीमा भन्छु। पहिरो जाने ठाउँ हुनु भएन। तपाईँहरूले चाहिँ माथि हेर्नु पर्यो, माथि ढुङ्गा सुङ्गा खसेर आउने, तलबाट चिप्लेर जाने खालको, पहिरो जाने खालको ठाउँ हुनु भएन घर बनाउनुको लागि। माथिबाट ढुङ्गा खसेर आउने खालको ठाउँ हुनु भएन है। जमिन भाँसिने भनेको छ। यो जमिन चाहिँ जस्तै खोलाको किनाराहरूतिर भयो, पानीले खोलेर तान्न सक्छ, पानी बढी भएको ठाउँहरूतिर पहिरो गएर भाँसिन सक्छ। योबाट जमिन जोगिनु पर्यो। रुख ढल्ने ठाउँहरू भएन, घरको वरपर ठुला ठुला रुख हुनु भएन। त्यो रुखले के गर्छ, रुख बढ्दै आउँछ, त्यो जराले चाहिँ घरको गाह्रोहरूलाई कमजोर गर्छ, जरा छिरेर त्यो गाह्रोहरू भत्काउँदै जान्छ, एउटा कारण। अरू कारण हुरी आएर चाहिँ त्यो रुख भाँचिएर घरै भत्काउन सक्छ। त्यसकारण हामीले रुखको वरपर भएको रुख, ठुलो रुख भएको ठाउँमा घर बनाउनु भएन। यदि बनाउनै पर्ने छ, अरू ठाउँै छैन भने त्यो रुखलाई काटेर मात्रै त्यो ठाउँमा घर बनाउनु पर्ने हुन्छ। घर बनाउँदाखेरि अर्को हुन्छ भिरालो ठाउँहरूमा बनाउनु भएन, सम्म मिलेको ठाउँमा बनाउनु पर्यो। त्यो यदि भिरालै छ भने पनि त्यसलाई के गर्नु पर्यो, खारेर सम्म बनाउनु पर्यो। खार्दाखेरि के कुरामा ध्यान दिनु पर्यो भने हामीले खारेर त्यो कुनैमा भित्रैसम्म टाँसेर घर बनाउनु भएन, कुनामा 4-5 फिट खाली जग्गा छोडेर मात्रै घर बनाउनु पर्ने हुन्छ। अब अलि बढी खार्ने नभए अर्को ठाउँ छान्ने भएन भने सानो घर बनाउने, सानो आकारको घर बनाउने, ठुलो आकारको नबनाउने। अब कुनै ठाउँमा पुरुवा माटो भनेको छ, अब यो हाम्रो चाहिँ यतातिर खासै त्यस्तो मरु हुँदैन, यो चाहिँ अब सहरी इलाकातिर अरू अरू कुनै ठाउँ होला, या पनि कुनै ठाउँ जग्गा जमिनहरू चाहिँ पुरिएर बनाइएको छ भने त्यस्तो ठाउँमा पुरिएको माटो भएको ठाउँमा घर बनाउनु हुँदैन, त्यो एकदम कमजोर हुन्छ। नदीको किनारामा बनाउनु हुँदैन भने चाहिँ यो सामान्य कुरा हो, हामीले पनि बुझ्न सक्छौँ, नदी यो बुझिन्छ है। विद्युत लाइनको ठुल्ठुलो लाइनहरूको वरिपरि बनाउनु भएन। भूकम्प जाँदाखेरि चिरा परेको तर अहिले चाहिँ जोडिसकेको छ भनेदेखि त्यो ठाउँ पनि बनाउनु भएन, त्यो ठाउँ पनि जोखिमपूर्ण ठाउँ हो, त्यस्तो ठाउँबाट अलिक टाढो बनाउनु पर्ने हुन्छ। अब घर बनाउँदाखेरि कस्तो आकारको बनाउने त? अब हामीले यहाँभन्दा पहिला चाहिँ घर बनाउँदाखेरि यस्तै आकार चाहिन्छ भन्ने हुन्थेन। मलाई यति यो ठेकदारलाई बोलाएर ल्यायो, त्यसपछि मलाई यति हात लम्बाइ यति हात चौडाइ भएको घर चाहियो, ल बनाइदियो भनेपछि यति कोठा भएको यहाँ त्यो घर धनीले चाहिँ त्यो कुनै डिजाइन नहेरिकन त्यो ठेकदारलाई मलाई यहाँ गारो लाउने, यसरी लाउने, यहाँ पार्टिसन गर्ने, यसरी बनाउने, यहाँ झ्याल हाल्ने, यसरी भने मलाई हुन्छ भनेर बनाउने, त्यसरी मनपरी तरिकाले बनाउनु पाइएन। झ्याल कहाँ राख्नु पर्यो, गारोको आकार, घरको आकार कस्तो हुनु पर्यो भन्ने फिक्स हुन्छ, त्यही अनुसार बनाउनु पर्ने हुन्छ। घर बनाउँदा मनपरी हिसाबले बनाउनु पाइँदैन। एउटा वर्गाकार, लम्बाइ चौडाइ बराबर भएको घर बनाउनु पाइन्छ, त्यो चाहिँ तपाईँले फर्क देख्नुहुन्छ वर्गाकार घर। अर्को आयताकार घर बनाउनु पाइन्छ। त्यो भनेको के हो भने लम्बाइ 10 मिटरको छ भने चौडाइ 30 मिटरसम्म, त्यसको 1:3 रेसियो मिलेको हुनुपर्छ। यो यसको चौडाइ 15 मिटर छ भने, 5 मिटर छ भने त्यसको लम्बाइ 15 मिटर भन्दा हुनु भएन। यो आयताकार भन्दैमा एकपट्टि चाहिँ 10 मिटर बनाउने, एकपट्टि 2 मिटर 3 मिटरसम्म बनाउने हुनु हुँदैन। यसको रेसियो चाहिँ 1:3 हुनुपर्छ। अर्को गोलाकार पनि बनाउन पाइन्छ। यो पनि भूकम्पीय दृष्टिकोणले बलियो हुन्छ। हल्लाउँदाखेरि यसले त्यो भूकम्पले हल्लाउने बललाई चाहिँ भूमिमा पुर्याउनको लागि यो पनि मजबुत हुन्छ। तर यो घर बनाउन गाह्रो हुन्छ। सामान्यतया मानिसले चाहिँ यो बनाउन सक्दैन, गाह्रो लगाउन यताउता गर्न यो गाह्रो भएर यो घर बनाउन जोखिम हुन्छ। तर सुरक्षित चाहिँ गोलो तरिकाले गाह्रो लगाएर बनायो भने पनि भूकम्प प्रतिरोधी चाहिँ हुन्छ। नियम सरकारले बनाएका नियमहरूको कुरा पनि गरिराखेको छौँ। घर बनाउँदाखेरि हेर्दाखेरि त सरकारले राखेको त्यो चित्रमा देखाएको छ नि, त्यो सबै प्यान्टहरू राखेर बनाएको छौँ। तर त्यसमा प्रयोग गरेको सामान कमसम छ भने त्यो घर भूकम्प प्रतिरोधी हुँदैन। सरकारले दिँदाखेरि 3 लाख रुपियाँ त देला, उसले भनेको त्यो ठाउँ राम्रोसँग सबै सामानको चाहिँ परीक्षण गरेर भ्याउँदैन। त्यसकारण त्यो घर चाहिँ घरमा प्रयोग गरेको सामानहरू चाहिँ गुणस्तरीय छ कि छैन भनेर चाहिँ त्यो कुरोहरू हामीले नै त्यसलाई विचार पुर्याउनु पर्ने हुन्छ। यो नेपाल सरकारले सिकाइरहेको थिएन है। अब इँटा, घर बनाउनको लागि इँटा एउटा हामीले इँटाको प्रयोग गर्ने हो भने हाम्रो गाउँमा इँटाको उत्पादन गर्न थालियो भने इँटाको पनि बनाउँदा हुन्छ। इँटा चाहिँ हामीले कसरी छान्ने, कस्तो खालको इँटा चाहिँ घर बनाउनको लागि उपयुक्त हो, ढुङ्गा भनेको छ, कस्तो खालको ढुङ्गा चाहिँ घर बनाउनको लागि उपयुक्त छ, माटो भनेर हामीले कस्तो माटो चाहिँ छान्ने घर बनाउनको लागि, गाह्रो लाउनको लागि, बालुवा, सिमेन्ट, रोडा, फलामे डन्डी र पानीको कुरो गरेको छ। सामान्यतया घर बनाउनको लागि प्रयोग हुने यही प्रमुख कुराहरू हो। यो सामानहरू चाहिँ हामीले कसरी छान्ने त घर बनाउँदा भनेर तपाईँहरूलाई देखाउँछु म। गाह्रो इँटा हुनुपर्छ घर बनाउनुको लागि। इँटाले बनाउने हो भने त्यो इँटा चाहिँ राम्रो छ कि छैन भनेर कसरी पत्ता लगाउने? अब यो चाहिँ यो सुरुमा देखाइएको छ, यो मैले चाहिँ सबै नेपालीमा बनाउन खोजेको थिएँ। पछि चाहिँ मसँग यो मैले पहिले एक यो भूकम्प ताका नै पछि म एक दुईवटा ठाउँमा तालिम दिनको लागि पनि हिँडेको थिएँ। यो पुनर्निर्माण टोलीलाई चाहिँ तालिम दिन गएको थिएँ। त्यो बेलामा चाहिँ त्यो बनाएको थिएँ धेरै जसो कुराहरू। त्यहाँ चाहिँ अलिकति प्राविधिकहरू टिएसएलसी गरेका मान्छेहरू पनि थिए। तिनीहरूलाई दिँदाखेरि मैले इङ्ग्लिसमै दिएको थिएँ, इङ्ग्लिसमा बनाएको थिएँ, त्यसलाई परिवर्तन गरिदिएको थिएँ। एउटा इङ्ग्लिसमै छ धेरै जसो स्लाइडहरू है, त्यो यो मैले परिवर्तन इङ्ग्लिसमै छ। यसो सुरुमा एक नम्बरमा के छ भने कम्प्रेसन टेस्ट भनेर, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको यो चाहिँ ल्याबमा गरिने, एउटा कुनैले इँटा उत्पादन गर्न सुरु गर्यो, त्यसको इँटा चाहिँ एकदम बलियो छ कि छैन भनेर एउटा मेसिन हुन्छ, त्यसलाई टेस्ट गर्ने। त्यो चाहिँ ल्याबमा गएर त्यसलाई चाहिँ दुईवटा माथि र तल दुईवटा प्लेट हुन्छ र त्यो दुईवटा प्लेट त्यो इँटा चेप्छ। त्यो चेप्दाखेरि त्यसले कतिसम्म बल धान्न सक्छ त, एक टन, 2 टन, 3 टन। एउटा घर बनाउँदाखेरि त माथि धेरै लोड आएको हुन्छ, जगमा भएको ढुङ्गाले त माथिबाट आएको सबै बल धान्नुपर्ने हुन्छ। त्यसकारण त्यो इँटाले त्यति बल धान्छ कि धान्दैन भनेर परीक्षण गरेको हुन्छ। त्यो हामीलाई सम्भव हुँदैन, त्यो चाहिँ ल्याबहरूमा गर्ने हो। त्यो सामान्य स्याम्पल परीक्षणको लागि भनेर हामीले एउटा इँटा उत्पादन गर्यौँ भने एक दुईवटा पिस हाम्रो यो चाहिँ राम्रो इँटा बनेको छ कि छैन भनेर ल्याबमा गएर त्यसलाई चाहिँ चेक गर्न सकिन्छ। अर्को वाटर एब्जर्प्सन भनेको यो पानी सोच्ने, त्यो इँटाले चाहिँ पानी सोच्न सक्ने क्षमता चाहिँ कति छ भने त्यो अनुसार त्यो हामीले गर्न सक्छौँ त्यो परीक्षण। एउटा इँटा लियौँ हामीले, त्यो इँटालाई चाहिँ एउटा सुक्खा घाममा राख्नुहोस् केही समय, त्यो सुक्खा भएपछि त्यसलाई चाहिँ पानीमा डुबाउनुहोस्। त्यसलाई सुरुमा त्यसको वेट लिने, त्यसलाई जोख्ने, त्यसको त्यो कति गह्रो छ त त्यो जोख्ने, त्यसपछि त्यसलाई पानीमा डुबाउने, पानीमा 24 घन्टा डुबाउने र 24 घन्टापछि त्यसलाई त्यो पानीबाट बाहिर निकाल्ने। त्यो इँटालाई बाहिर निकालिसकेपछि फेरि जोख्ने त्यसलाई, त्यसलाई अब फेरि जोख्दाखेरि त्यो इँटाको तौल कति भयो त, त्यसलाई फेरि जोख्ने, फेरि जोखेपछि त्यो पहिलाको भन्दा त्यो गह्रौँ भएको हुन्छ, पानी सोसेको हुन्छ त्यसले। त्यो सोसेको पानी चाहिँ 20%, त्यसको टोटल वेटको चाहिँ 20% भन्दा बढी भयो भने त्यो इँटा प्रयोग गर्नको लागि उपयुक्त छैन। त्यो 20% भन्दा त्यसको पहिलाको वेटको तुलनामा 20% भन्दा कम हुनुपर्छ। वाटर भनेको छ है, वाटर रेजिस्टेन्स टेस्ट। पानी सोस्ने क्यापेसिटी, धेरै पानी सोस्ने इँटा घर बनाउन प्रयोग गर्नु हुँदैन, त्यो बलियो हुँदैन।
बढी भयो भने
अर्को इफ्लोरेसेन्ट टेस्ट भने यो चाहिँ के भनेको भने तपाईँको इँटा चाहिँ त्यो सेतो सेतो ढुँडी आएको जस्तो होइन, त्यो चिसोमा राखेको छैन तर पनि ढुँडी आउँछ क्या, त्यो सेतो सेतो देखिन्छ। त्यो भनेको के हो भने त्यसमा चाहिँ हानिकारक केमिकलहरू भएको कारणले गर्दाखेरि त्यहाँ बढी रियाक्सन भएर त्यो इँटाको चाहिँ कलर चेन्ज भएको, हरियो हरियो सेतो सेतो, पानीमै राखेको छैन, ओभनमा राखिरहेको छ, इँटाको कलर चेन्ज भइसक्यो भने त्यो इँटा प्रयोग गर्नु उपयुक्त छैन। त्यो इँटामा भएको भित्र केमिकलहरूले त्यो इँटालाई बलियो हुन दिँदैन। अर्को भनेको यो कति साह्रो छ भने टेस्ट गर्छ। एउटा सामान्य टेस्ट हामीले चाहिँ सिम्पल तरिकाले गर्न सक्ने, यहाँ इँटा राम्रो इँटा राखेर चाहिँ यहाँ फेरि खसाले चाल भएन, नभए मैले एउटा गरेर देखाउन आँटेको थिएँ, तपाईँलाई भन्छु मात्रै, तपाईँहरूले घरमा उपलब्ध भएपछि इँटाबाट घर बनाउनु भयो भने त्यो परीक्षण गरेर मात्रै इँटाको छनौट गर्नु होला। दुईवटा इँटा लिनुहोस्, एउटा इँटालाई माथि राख्नुहोस् र अर्कोलाई त्यही तल ठाडो बनाएर राख्नुहोस् टी आकारकोमा। माथि एउटा इँटा, यो यही जस्तो इँटा माथि एउटा भयो, अर्को इँटालाई चाहिँ यो इँटालाई चाहिँ यसरी ठाडो बनाएर राख्नुहोस्। यहाँ यसरी ठाडो बनाएर भुइँमा छोडिदिँदाखेरि दुईवटा इँटा केही पनि भएन भने त्यो इँटा साह्रै बलियो छ, घर बनाउँदा हुन्छ, राम्रो इँटा हो त्यो। यदि त्यसरी 3 मिटर माथिबाट टी आकारको बनाएर त्यो दुईवटा इँटालाई भुइँमा छोड्दाखेरि माथिको मात्र इँटा प्रयोग गरेर फुट्यो भने पनि त्यो घर बनाउन मिल्छ, त्यो इँटा पनि बलियो नै हो, मिडियम खालको हो, त्यो इँटाले घर बनाउन मिल्छ। यदि त्यसरी टी आकार बनाएर माथिबाट भुइँमा खसाल्दाखेरि त्यो दुईवटा माथि राखेको तल राखेको दुईवटा इँटा टुक्रा टुक्रा भयो, त्यो घर बनाउनु उपयुक्त छैन। त्यसले चाहिँ गाह्रो माथि बनाउँदै जाँदाखेरि माथिको लोडहरू धान्न सक्दैन, त्यो सानो भूकम्पले सानो तरिकाले हल्लाउँदा भत्कन सक्छ, त्यसकारण त्यो इँटा घर बनाउन प्रयोग हुँदैन। अर्को यहाँ चित्रबाट देखाइएको छ, यहाँ दुईवटा इँटालाई काँड पारेर राखेर माथि जुत्ता लगाएको मान्छे टेकिरहेको छ, त्यो भाँचिन्छ कि भाँचिँदैन भनेर चेक गरिरहेको छ। त्यसरी चेक गर्ने त्यो साह्रो छ कि छैन भनेर गरेको हो। अब त्यो नियमित साइज आकारको हुनुपर्छ त्यो इँटा, कुनै इँटा ठुलो कुनै सानो हुनु भएन। हामीले गाह्रो लगाउँदा सिमेन्टको गाह्रो लगाउँदाखेरि यो धेरै जसो इँटाको गाह्रो बनाउँदा सिमेन्टै लगाएर बनाउँछ, त्यो दुईवटा सिमेन्ट दुईवटा इँटालाई जोड्दाखेरि त्यो दुईवटा सिमेन्ट बिचको दूरी चाहिँ 10 cm भन्दा बढी हुनु हुँदैन भन्छ। दुईवटा इँटालाई जोड्दाखेरि त्यो बिच दुईवटा सिमेन्ट बिचको ग्याप 10 cm भन्दा बढी हुनु हुँदैन भन्छ। त्यसरी 10 cm को बिचमा राख्दाखेरि कुनै इँटा ठुलो कुनै सानो भयो भने त्यसको लेभल मिल्दैन र त्यो बिचमा राखेको बालुवाले सिमेन्टले राम्रोसँग न घरलाई त्यो गाह्रोलाई नसमाउने भएको हुँदाखेरि त्यो फरक फरक आकार भएको इँटाको प्रयोग गर्नु हुँदैन। अब यो ढुङ्गा र इँटाको कुरो उस्तै उस्तै रहेको छ। अघि मैले तपाईँहरूलाई जे जे भने इँटा कडा हुनुपर्छ, ढुङ्गा पनि कडा हुनुपर्छ। त्यो टी आकार भने नि त्यो इँटाको साइजको ढुङ्गालाई लिएर चाहिँ हामीले टी आकारमा चाहिँ एउटा माथि तेर्सो बनाएर र अर्को ढुङ्गा ठाडो बनाएर चाहिँ माथिबाट खसाल्दाखेरि दुईवटा ढुङ्गा फुट्यो भने त्यो ढुङ्गा पनि घर बनाउनु उपयुक्त हुँदैन। त्यो ढुङ्गा कमजोर छ, त्यो ढुङ्गा चाहिँ भाँचन्छ, माथिको लोड धान्न सकेन, घर बलियो हुँदैन। त्यसकारण हामीले ढुङ्गा घर बनाउने ढुङ्गा छान्दाखेरि कडा र बलियो ढुङ्गा हुनुपर्छ, धेरै पानी नसोस्ने खालको ढुङ्गा हुनुपर्छ। ढुङ्गाले धेरै पानी सोच्दै सोच्दैन, 20% पानी सोच्दै सोच्दैन। त्यो सोच्ने खालको ढुङ्गा छ भने त्यो बिग्रिएको केमिकल रियाक्सनभित्र भएर त्यो पुरै बिग्रिसकेको ढुङ्गा हुन्छ, त्यस्तो ढुङ्गा प्रयोग गर्नु भएन। कमल खालको फुटाउँदाखेरि त्यो वारवार फुट्ने खालको ढुङ्गा हुनु भएन है। ढुङ्गा सामान्यतया गाह्रो लगाउँदाखेरि पाटा नमिलाइकन त्यो साइजको आधारमा त्यत्तिकै आफै लगाउने गरिन्छ। त्यो ठुलो ढुङ्गा छ भने त्यसलाई त्यत्तिकै राखिदिने, सानो छ भने राखिदिने, त्यसको लेभल नमिलाइकन राखिन्छ। गाह्रो लगाउने चाहिँ लगाउनु हुँदैन, सकेसम्म पाटा मिलाएर लगाउनुपर्छ। यदि सकिन्छ भनेदेखि
कोही साथी।
2 इन्चको मोटाइ र 6 इन्चको लम्बाइ भएको ढुङ्गा बनाउने भन्छ।
सामान्य त्यसको हाराहारीमा बनाउने, सकिएन भने त्यही रेसियोमा अगाडि बढाउने। एउटा लेभलमा लाउने इँटाको साइज चाहिँ सबै उस्तै साइजको हुनु पर्यो। त्यसको जोर्नीहरू एउटै लाइनमा गर्नु भएन, जोर्नीहरू चाहिँ फरक फरक लाइनमा गर्नुपर्ने हुन्छ। अहिले त्यो कैँची मारेर ढुङ्गाहरू कसरी राखिन्छ, त्यसलाई कसरी जोड्ने भन्ने नि यहाँ फोटो छ, म तपाईँलाई देखाउँछु। अब यहाँ पनि देखाइएको छ, एउटी गाडो लाउने चाहिँ राम्रो तरिका छ। यहाँ ठुलो ढुङ्गा राख्यो, यहाँ यो सानो दुईवटा ढुङ्गाले जोड्यो र यहाँ पुग्यो। यसरी यसको जोर्नीहरू छोडेर राखिराखेको छ। यो चाहिँ पर्खाल लागेको हो। अब हामीले बनाउने घर बनाउँदाखेरि प्रयोग गरिने माटो कसरी छनौट गर्ने? अब माटो भन्दैमा हामीलाई चाहिँ के हुन्छ, हामीले घर बनाउनको लागि घर बनाउँदाखेरि घरको वरिपरि नै कहाँ सजिलो हुन्छ हामीलाई, यो ठाउँमा त खन्दाखेरि सजिलो हुन्छ, त्यही ठाउँमा माटो प्रयोग गरौँ भनेर गरिदिन्छ। हामीले अहिलेसम्म घर बनाउने विचारै गरेको छैनौँ। माटो कहाँको माटो ल्याएर बनाउने? माटो बनाउँदाखेरि के, माटो छान्दाखेरि के हुनु पर्यो भने एउटा यो हातमा देखाइराखेको छ नि, थोरै माटोलाई मुछ्ने र एउटा यस्तै एउटा लामो बनाउने, डोरी जस्तो बनाउने। त्यसरी दुई लामो बनाउँदाखेरि तपाईँको 15 cm जति लामो हुन्छ। दुईवटा छेउमा समातेर झुन्डाउँदाखेरि 15 cm जति झुन्डिन्छ भने त्यो माटो बलियो छ, त्यसले चाहिँ दुईवटा ढुङ्गालाई जोडेर राख्न सक्छ। हामीले दुईवटा चाहिँ यसरी डोरी बाँडेको जस्तो गर्ने, डोरी बाँडेको जस्तो गरेर यस्तै लामो बनाउने र तपाईँले चाहिँ एउटा छेउमा एउटा हातले अर्को छेउमा अर्को हातले समातेर बिचमा झुन्डाउँदाखेरि नचुक्ने खालको हुनु पर्यो। अर्को भनेको के हुनु पर्यो भने माटोमा धेरै जैविक पदार्थ, पात पतिङ्गरहरू मिसिएको हुनु भएन, धेरै ढुङ्गाहरू मिसिएको हुनु भएन। ढुङ्गा त्यो दाना दाना के गर्छ, दुईवटा ढुङ्गाको बिचमा गएर बस्दिन्छ। भुकम्प आउँदा त्यसले दुईवटा ढुङ्गालाई गुडाउने काम गर्छ। एउटा गोलो ढुङ्गा बस्छ, माटो ढुङ्गा छ भने त्यसले गुडाउने काम गर्छ। त्यसकारण त्यो माटोमा ढुङ्गाहरू भएको हुनु हुँदैन, गेवारहरू भएको हुनु हुँदैन। यदि छ भने त्यो माटोलाई चालेर छानेर मात्र प्रयोग गर्नुपर्ने हुन्छ। अर्को बालुवा छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको छ, अब यो बालुवा पनि अब बनाउने घरमा हामीले प्रयोग गर्नु नै पर्ने हुन्छ। यो बालुवा चाहिँ हामीले ढलान मात्रै ढलान ढलान भन्छ, ढलान गर्दाखेरि बालुवा गिटी सिमेन्टको रेसियो मिलेन भने त्यो बलियो बन्दैन। हामीले बालुवा छनौट गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू के के हो भनेको छ। सुरुमा त्यो बालुवामा धेरै माटो हुनु भएन, धेरै ढुङ्गा पनि हुनु भएन। यो चाहिँ अहिले हामीले भनेको थियो माटोको जस्तै कुरो हो यो पनि, यसले पनि दुईवटा कुरालाई जोड्नेको लागि प्रयोग गरिनु भएन। यसमा नि धेरै ढुङ्गा गिगरहरू हुनु भएन, माटो हुनु भएन।
22 लाख।
एउटा सामान्य तपाईँलाई चाहिँ यो परीक्षण छ यसको पनि, यो बालुवा चाहिँ घर बनाउनको लागि उपयुक्त छ कि छैन, मैले यो बालुवा प्रयोग गर्दाखेरि चाहिँ घर बलियो बन्छ कि बन्दैन भनेर चाहिँ पत्ता लगाउनको लागि यहाँ एउटा मैले चाहिँ यहाँ सामान पनि जम्मा भएको छ, ल्याएको छु है। एउटा गिलास लिने है, त्यो गिलास लिने, यो गिलासमा चाहिँ बालुवा हाल्ने, आधा जति बालुवा हाल्ने।
कस्तो रहेछ त उहिले ल्याइदिनु
यो बालुवा चाहिँ आधा जति बालुवा हाल्ने यो गिलासमा र यसमा पानी हाल्ने। अब यो पानी हालियो है, पानी हालेर यसमा एक चम्चा जति नुन हाल्यो फेरि। र यसलाई अनि त्यसपछि राम्रोसँग चलाउने। यसलाई राम्रोसँग चलाइसकेपछि यसरी यो बोलिसकेपछि यसलाई 3 घन्टा जति राखिदिने। यो राखेपछि के हुन्छ भने यो बालुवाको ठुलो ठुलो कणहरू चाहिँ अलिक गह्रो हुन्छ, त्यो चाहिँ फेदमा गएर चाँडै बसिहाल्छ। यो जति सानो हुन्छ हलुका हलुका चाहिँ ढिलो ढिलो सौलिने क्रम जारी हुन्छ। त्यो भएपछि सबभन्दा सानो कणहरूलाई चाहिँ माटो भनिन्छ, त्यो माटो चाहिँ सबभन्दा माथि आएको हुन्छ। यदि त्यो माथि जम्मा हुने माटो चाहिँ करिब यतिको परिमाणमा माथि हुने जम्मा हुने माटो चाहिँ 5-6 mm भन्दा बढी निस्क्यो माटोको लेभल बन्ने पछि एउटा त्यहाँ लेभलै बन्छ। त्यो लेभल चाहिँ 5 mm भन्दा बढी बन्यो भनेदेखि त्यो बालुवामा बढी माटो छ, त्यसलाई चाहिँ त्यत्तिकै प्रयोग नगरौँ। त्यो अहिले हामीले लास्टमा हेर्न सक्छौँ यसमा कति देखिन्छ भनेर। अब त्यस्तो माटो छ भने के गर्ने त भन्दा त्यसलाई चाहिँ राम्रोसँग पखालेर मात्र प्रयोग गर्नु पर्यो। पखालेन भने के हुन्छ भने त्यसले त्यो गिटी र रडलाई जोड्न सक्ने क्षमता कम हुन्छ त्यो माटो भएपछि, त्यसकारण त्यो घर बलियो बन्दैन। तपाईँहरूले चाहिँ यो परीक्षण गरेर हेर्न सक्नुहुन्छ आफ्नो घरमा प्रयोग भइराखेको बालुवाहरू गुणस्तरीय छ कि छैन, ढुङ्गाहरू चाहिँ गुणस्तरीय छ कि छैन, इँटाहरू भने मैले अघि तपाईँलाई टी टेस्ट भने तल दुईवटा टाङ पारेर खुट्टाले टेक्ने भयो, तिनीहरू गरेर हेर्न सक्नुहुन्छ। अब अर्को सिमेन्ट भनेको छ, घर बनाउनको लागि सिमेन्ट चाहिँ कसरी छान्ने के हुनु पर्यो। विशेष गरी सिमेन्ट चाहिँ हामीले प्रयोग गर्दाखेरि पुवाल परेको बोराको प्रयोग गर्नु भएन। त्यो सिमेन्ट बोराबाट घरमा खनाउँदाखेरि डल्ला डल्ला देखियो, अलिअलि दाना दाना देखियो भने त्यो पनि घर बनाउनको लागि उपयुक्त छैन। त्यसले चाहिँ राम्रोसँग त्यो बालुवा र गिटीलाई समाएर राख्न सक्दैन, त्यसले राम्रोसँग समाउन नसकेपछि घर बलियो बन्ने त कुरै भएन। त्यसकारण हामीले सिमेन्ट छान्दाखेरि दाना दाना भएको हुनु भएन। हामीले सिमेन्टलाई हातमा लिएर छान्दाखेरि त्यो मैदा पिठो थामेको भन्दा चिप्लो हुन्छ। त्यसको सिमेन्ट भनेको के हो भने त्यो ढुङ्गैबाट बन्ने हो, तर त्यो एकदम मसिनो भएको हुन्छ, मसिन बनाइएको हुन्छ। यदि यो मसिन छैन भने त्यसले दुईवटा ढुङ्गालाई जोड्न सक्छ, दुईवटा गिटीलाई बालुवाहरू जोड्न सक्दैन। त्यसकारण त्यो चाहिँ नओसिएको, दाना नभएको, बोरा पुवाल नभएको र बोरामा एक्सपायरी डेट लेखेको हुन्छ। त्यो खानेकुराबाट चाहिँ हामीले एक्सपायरी डेट हेरेर खान्छौँ, यो त एक्सपायर भयो, अब हामीले चाहिँ यो खानु हुँदैन, यसले असर गर्छ भन्छौँ। त्यस्तै नै हो, यो सिमेन्ट पनि बनाएको मितिले यसको एक्सपायरी डेट भनेर लेखेको हुन्छ, त्यो सिद्धिसकेको छ भने त्यो पनि घर बनाउनको लागि हानिकारक हुन्छ। हामी एक्सपायर भएको सामान खाँदाखेरि हामीले खानेकुरा खाँदा हामीलाई स्वास्थ्यको लागि हानिकारक भने जस्तै यो घर बनाउनको लागि हानिकारक हुन्छ। त्यो भएर एक्सपायर भएको सिमेन्टको प्रयोग गर्नु भएन, डेट हेरेर प्रयोग गर्नु पर्यो। र हामीले सिमेन्ट किनेर ल्याएर राख्यो भने भण्डारण गर्ने ठाउँ ओसिलो हुनु भएन, काठहरू भयो काठहरू राखेर बढी ओस नआउने ठाउँमा सुरक्षितसँग राख्नु पर्यो।
मान्छे बस्ने ठाउँमा पनि काठहरूले छोड्दैन।
अर्को रहेको छ गिटी। गिटी छनौट गर्दा सामान्यतया हामीले गिटी हेर्दैमा गिटी ढुङ्गाको टुक्रा भयो भने गिटी भइहाल्छ भनेर बनाउन हुँदैन।
काठले हुँदैन त्यो।
त्यो चाहिँ के हुनुपर्छ, गिटीमा एकदम राम्रो गिटीमा हुनुपर्ने विशेषता भनेको त्यो चाहिँ सबै गिटी उस्तै आकारको हुनु हुँदैन।
बाटो माटै हुँदैन।
धेरै जसो गिटीहरू सबै फरक फरक आकारको हुनुपर्छ। कुनै चुच्चो, कतै चुच्चो निस्केको, कतै कस्तो। यो छ नि यो खोलाको ढुङ्गो, यो नि गिटीकै साइजको छ। यो घर बनायो भने यसले घर बनायो भने यसले झन् भत्काउने काम गर्छ, बलियो बनाउने त कामै छैन, गर्दै गर्दैन यसले। त्यो भएर ढुङ्गा के हुनु पर्यो, बलियो साह्रो अर्को ढुङ्गाको कुटिएको इँटा हुनु पर्यो र त्यो चाहिँ एकदम अनियमित आकारको भन्छ, त्यो सबैको आकार फरक फरक भएको चुच्चो चुच्चो निस्केको खालको हुनु पर्यो। त्यो त्यसको साइज पनि त्यहाँ नापेर देखाएको छ, तपाईँको 1.5 इन्चभन्दा ठुलो हुनु भएन। सामान्यतया त्यो चाहिँ के हुन्छ भने हामीले यो बनाउने घरहरूमा चाहिँ 1.5 इन्चभन्दा ठुलोको इँटा हुनु भएन साइजको। अर्को रड भनेको छ। रड के हुनु पर्यो भने खिया लागेको हुनु भएन रड प्रयोग गर्दा। यो खिया लागेको रड चाहिँ हामीले त्यो भित्र चाहिँ हाली पिलर बनाउँदा अथवा त्यो भूकम्प प्रतिरोधी घर बनाउँदा बिच बिचमा ब्यान्ड राख्नुपर्ने हुन्छ। त्यो ब्यान्ड राख्दा खिया लागेको रड प्रयोग गर्यो भने त्यो खिया चाहिँ पछि बढ्दै बढ्दै गएर त्यो सम्पूर्ण रड नै सिद्धिन्छ, खिए गएर सानो हुँदै जान्छ र त्यो बिग्रिन्छ, भाँचिन्छ, त्यो स्ल्याब नै भाँचिन्छ र कच्चो हुन जान्छ। अर्को भनेको अस्ति एउटा समाचार पनि पढेको थिएँ मैले, नेपालकै एउटा रड बनाउने कम्पनीले चाहिँ सबै कबाडी सामानहरू उठाएर चाहिँ त्यसको रड बनाइराखेको छ अरे। इन्डियाबाट चाहिँ सबै कबाडी सामानहरू फलामहरू चाहिँ बोकेर ल्याउँछ अरे, अनि रड बनाएर नेपालमा बेच्छ अरे। त्यो नाम चलेकै कम्पनी हो, रड कम्पनी हो। त्यसले चाहिँ सबै कबाडी त्यो एक्सपायर भइसक्यो बिग्रिसकेको फलामहरूलाई चाहिँ युज गरेर बनाउँछ अरे।
पैसा कमाउनको लागि मानिसहरूले गुणस्तरलाई भन्दा पनि उनीहरूलाई नाफा हुने तरिकाले गइराखेको हुन्छ। त्यही भएर हामीले यो रडहरू, घर बनाउने रड, सिमेन्टहरू प्रयोग गर्दाखेरि चाहिँ आफै पनि विचार पुर्याउनुपर्छ। उनीहरूले चाहिँ नक्सल पनि उत्पादन गरिराखेको हुनसक्छ।
त्यो क्यामेरा पाइँदैन होला।
यो रड चाहिँ बलियो भनेर कसरी थाहा पाउने त? यो रडलाई बग्याउँदाखेरि त्यो छेउछेउमा चाहिँ भाँचिन आँटेको जस्तो त्यो केही निस्कियो भनेदेखि, दोब्र्याउँदाखेरि चुच्चो निस्कियो भनेदेखि भाँचिन आँट्यो भने त्यो बलियो हुँदैन र भाँचिहाल्यो भने पनि बलियो हुँदैन, चर्किनु भएन दोब्र्याउँदाखेरि र खिया लागेको हुनु भएन है।
आकेर खेर आयो
अर्को महत्त्वपूर्ण भनेको घर बनाउँदा प्रयोग गरिने पानी भनेको छ। अहिले भने बाटोमा बढी माटो भयो भने घर बलियो हुँदैन भने, तर पानीमा माटो माटो धमिलो पानी हाल्यो भने त्यो बाटोमा माटो भएको जस्तै भइहाल्यो। त्यो भएर चाहिँ हामीले के विचार गर्नु पर्यो भने घर बनाउन प्रयोग गरिने माटोमा चाहिँ पानीमा चाहिँ माटो हुनु भएन। जस्तै हामीले चाहिँ माटोको घर बनाउन गइराखेको छौँ भने पनि त्यो घर बनाउँदाखेरि धमिलो पानी युज गर्नु हुँदैन। जस्तै हामीले सोच्छौँ धमिलो पानी प्रयोग गर्दामा के फरक पर्छ र, यो माटै त हो, माटै मिसिया त हो नि भन्छौँ। तर के हो भने त्यो धमिलो पानी भनेको बाहिर जमिनको बाहिरी सतहमा रहेको माटोहरू बगाएर चाहिँ त्यो पानीले ल्याएको हुन्छ, त्यसमा चाहिँ जैविक पदार्थहरू बढी हुन्छ। त्यो धमिलो पानीमा जैविक पदार्थ बढी हुन्छ र त्यो माटो प्रयोग गर्दाखेरि त्यो अर्को माटोलाई राम्रोसँग समाएर राख्न सक्दैन, दुईवटा ढुङ्गालाई राम्रोसँग समाएर राख्न सक्दैन। त्यसकारण हामीले बनाउने घरको लागि यो पानी युज गर्दा सग्लो पानी, सफा पानी, जैविक पदार्थहरू नमिसिएको पानी हुनुपर्ने हुन्छ। अर्को काठ भनेको छ, यदि हामीले घर बनाउँदैछौँ भने 2-3 महिना अगाडि नै काठ काटेर काठलाई एकदम राम्रोसँग सुकाएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। र यो सुकाइएन भने पर्सामिने बाँचिने हुन्छ, यसले जति बलियो हुनुपर्ने त्यति बलियो हुँदैन। त्यसकारण यसलाई राम्रोसँग सुकाउनु पर्छ भने यसको लागि नाल र थाम राख्नको लागि चाहिँ बिचमा आँखा नभएको, बिचमा आँखा नभएको राम्रो प्रजातिको काठहरू चाहिन्छ। अरूको लागि चाहिँ अरू छाउनको लागि हामीले अलिक नक्सल प्रजातिको काठहरू पनि प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ काठीहरू कोठ्याउने चाहिँ हुनु पर्यो, तर नाल र थामको लागि चाहिँ बलियो प्रजातिको चाहिन्छ।
आरूमा त के बलियो काठ कि चिलाउने कि बाँस त्यति त।
कस्तो रङ लागेको काठको तगडा है, कहाँ पाउँछ यस्तो काठ?
अब अर्को कुरो रहेको छ घरको जग राख्ने तरिका भनेको छ। हामीले पहिला जग बनाउँदाखेरि त्यो पहिला ओह्रालोमा त्यो मान्छे अनुसार गाउँ अनुसार फरक फरक साइजको जगहरू लगाउने गरिन्थ्यो। अहिले चाहिँ के छ भने जग सबै जता जता लगायो भने नि बरु त्यो कुनै ठाउँ चाहिँ अलिकति खुकुलो माटो छ, कुनै ठाउँ भाँसिने खालको छ, पुरिएको ठाउँ छ भने त्यसमा चाहिँ ठुलो राख्नुपर्ने हुन्छ। सामान्यतया हामीले 3वटा स्टेप यहाँ पहिलो चित्रमा देखाएको छ। त्यो जग लगाउँदाखेरि जग पनि 3वटा स्टेप हुनुपर्छ। तल्लो सबभन्दा तल चाहिँ हामीले 29 इन्चको गारो लगाउनुपर्छ। त्यसपछि माथि 26 इन्चको अलिकति साइज घटाएर 3 इन्च जति घटाएर अलिकति घटाएर चाहिँ 26 इन्चको गारो लगाइन्छ र त्योभन्दा माथि हामीले 24 इन्चको गारो लगाइन्छ। त्यो भनेको कन्टिन्युस हाम्रो माथिसम्म जाने गारो हो।
22 इन्ची त ठुलो हुन्छ, 24।
अब गारोको मोटाइ भनेको हामीले ढुङ्गा माटोले बनाउँदाखेरि सामान्यतया 24 इन्चको गारो बनाइन्छ। यो झ्याल ढोका राख्दाखेरि चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। झ्याल ढोका चाहिँ हामीले यो घरको सुरबाट 2 फुट छोडेर मात्रै राख्नुपर्ने हुन्छ। दुईवटा झ्याल ढोका बिचको दूरी 4 फुट हुनुपर्छ, एउटै साइडमा राखिएको छ भने यो झ्यालहरू राख्दाखेरि चाहिँ एउटा सुरबाट 2 फुट टाढा हुनुपर्ने हुन्छ। यो गारो लगाउने तरिका भनेको छ यसरी यो बिच बिचमा चाहिँ जोड्नको लागि कैँची गारो भनेर भनिन्छ। कैँची ढुङ्गा हुन्छ, कैँची ढुङ्गाले कैँची गारो लगाउनु पर्ने हुन्छ। बिच बिचमा वारपार चाहिँ बाँध्ने गरी गारो लगाउनु पर्ने हुन्छ। यदि हामीले यो बिचमा चाहिँ यो ढुङ्गा राखेन भने हामीले यहाँभन्दा अगाडि भत्किएको घरहरू चाहिँ एक पत्र मात्रै फुटेर गएको देखेको छौँ। त्यस्तो दुईवटा वारपार छेडेर चाहिँ ढुङ्गा राखेन, दुईपट्टि बाँध्ने ढुङ्गा राखेन भने फुटेर जान्छ, एकपट्टिको मात्रै गाह्रो फुटेर जान्छ। त्यही भएर हामीले चाहिँ यस्तो ढुङ्गाहरू राख्नुपर्ने हुन्छ।
यो भनेको छ ठाडोमा चाहिँ त्यो कैँची मार्ने ढुङ्गा चाहिँ कति डिस्टेन्समा राख्ने, त्यसमा कति राख्ने भन्छ, यो सबै चाहिँदैन। अब यो मेन भनेको भूकम्प प्रतिरोधी घरमा राख्नुपर्ने र अहिलेको घरमा हाम्रो योभन्दा अगाडि भएको घरमा भएको फरकहरू चाहिँ यिनीहरू नै हो। जगबन्धन हामीले पहिला चाहिँ जगबन्धनै राख्थेनौँ, गाह्रो सुई सुई बनाउँदै जान्छ, माथिसम्म पुग्थ्यो। सुरबन्धन भनेको छ, यो बिचबिचमा चाहिँ स्टिच गर्ने भन्छ। यो दुईवटा झ्याल र यो झ्यालको माथिल्लो लेभल र झ्यालको तल्लो लेभलको बिचमा पनि एउटा ब्यान्ड बनाएर चाहिँ कसेको हुन्छ, त्यसलाई चाहिँ स्टिच भन्छौँ, त्यो पनि राख्थेनौँ। यो राख्नुपर्ने हुन्छ अब बनाउँदा। सिर र लेन्टल भनेको छ। सिर भनेको चाहिँ यहाँ देखाइएको छ, यो झ्यालभन्दा मुनि र झ्यालभन्दा माथि भएको त्यो वारपार भएको पुरै गाह्रोको माथि भएको ब्यान्ड हो। ठाडो डन्डी भनेको छ। यो ठाडो डन्डी भनेको चाहिँ यो झ्यालको यो चित्रमा उताको चित्रमा देख्नुहुन्छ तपाईँले, यो गाह्रोको बिचमा दुईवटा गाह्रो जोडिएको ठाउँमा झ्यालको वरपर माथि ठाडो डन्डी राखिएको छ। यसले पनि यो राख्नै पर्ने हुन्छ र यसले गर्दाखेरि नै यो दुईवटा ब्यान्डलाई चाहिँ जोड्ने काम गर्छ, बलियो हुन्छ। यो चाहिँ आरसिसी घर ढुङ्गामाटोको घर बनाउँदा नि यसरी नै ब्यान्ड त्यो ठाडो डन्डी राख्ने हो, ब्यान्ड पनि यसरी नै राख्ने हो। यसले चाहिँ पिलरको काम गर्छ ठाडो डन्डीले। यो चिमबन्धन भनेको छ, अर्को कौसी भनेको छ। अब बनाउने भूकम्प प्रतिरोधी घरमा चाहिँ हामीले पहिला पहिलाको घरमा चाहिँ त्यो छानो पनि माथि चुच्चो ठाउँमा पनि गाह्रो लगाउँछ, त्यस्तो ठाउँमा गाह्रो लगाइँदैन, किनभने त्यो लगाउँदाखेरि पनि माथि अर्को ब्यान्ड हाल्नुपर्ने हुन्छ। ब्यान्ड हाल्यो मलाई लाउनै पर्ने छ भने पाइन्छ, तर माथि ब्यान्ड हाल्नुपर्छ। सकेसम्म त्यो माथि चाहिँ तपाईँहरूले चाहिँ फले ठोक्न सक्नुहुन्छ। रिङ्गे गाह्रो लगाउने र त्यो रिङ्गे गाह्रो लगाइसकेपछि त्योभन्दा माथि चाहिँ यो हो ब्यान्ड राख्ने भनेको छ। यो चाहिँ ब्यान्ड कसरी राखिन्छ त भनेको यो रडहरूलाई चाहिँ यसरी त्यहाँ छापेर ब्यान्ड राख्ने हो। यसले चाहिँ यो सम्पूर्ण गाह्रोहरूलाई एक ढिक्क बनाउन मद्दत पुर्याउँछ। यो पनि अर्को छ ठाडो डन्डी राख्ने र गाह्रो बनाउने तरिकाहरू। यो बनाउने मान्छेले सिक्नुपर्ने हुन्छ, अरूले पनि जानिराख्यो भने छुट्यायो भने काम लाग्छ। यो चाहिँ रडै राख्नुपर्छ भन्ने हुँदैन, यो ब्यान्ड चाहिँ काठको राख्दा पनि हुन्छ। राम्रो प्रजातिको बलियो काठ छ भने हामीले काठले पनि ब्यान्ड राख्न सकिन्छ। यो काठको पनि अहिले राम्रो प्रजातिको काठको 25-60 वर्ष आयु हुन्छ, त्यो रड सिमेन्टले पनि समाउने आयु भनेको त्यति नै हो, त्यसले पुरै काम गर्ने आयु। त्यसकारण हामीले काठलाई पनि यसरी ब्यान्ड राखेर बनाउन सक्छौँ। यदि सिमेन्ट रडहरू पाइँदैन भने काठ चाहिँ त्यो ठाउँमा बढी पाइन्छ भने यसरी बनाउन सक्छौँ। यो नि त्यही ब्यान्डहरू राख्ने तरिकाहरू नै देखाएको छ। यो काठको बन्धन राख्ने कसरी भनेर देखाएको हो। अब एउटा चाहिँ हामीले सरकारले दिएको घर चाहिँ त्यो 3 लाख रुपियाँको सदुपयोग गरेर भूकम्प प्रतिरोधी बनाउँछौँ होला, त्यस्तो अर्को सानो घर बनाउनु पर्यो, एउटा चाहिँ त्यो कटेरो बनाउनु पर्यो गाईबस्तु बाँध्नको लागि, अर्को ढुङ्गा माटोको चर्पी बनाउनु पर्यो भने त्यसमा सिमेन्टै हालेर ब्यान्ड बनाउनुपर्छ भन्ने हुँदैन। तपाईँहरूले त्यसमा चाहिँ बाँसको पनि ब्यान्ड राखेर बनाउन सक्नुहुन्छ। एकदम थोरै पैसामा बनाउनु पर्यो भने बाँसलाई बिचमा एकदम छेकिएको बाँसलाई बिचमा चिरेर वारपार तेर्सो तेर्सो यहाँ चित्रमा देखाएको छ, यो बाँसको राखेको छ। बाँसलाई दुई टुक्रा बनाउने, बिचमा फोर्ने बाँसलाई र त्यसलाई चाहिँ त्यो भर्याङ जस्तो बनाएर राख्ने। त्यसले पनि गाह्रो दायाँ बायाँ हल्लिँदाखेरि त्यो बाँसले पनि ठाडो चिरिन दिँदैन गाह्रोलाई, त्यसकारण भूकम्प प्रतिरोधी हुन्छ। यो बिच बिच कर्नर कर्नरमा चाहिँ बाँसलाई नै ठाडो बनाउने, यसरी बनाउँदा पनि यो गर्लम गुर्लुङ घर भत्किन दिँदैन यसले।
सिमलको झोलले त्यसलाई पुरै गढ राख्यो भने केही नि हुँदैन।
यो अर्को विशेष 10वटा कुरा भनेको छ भूकम्प प्रतिरोधी घर बनाउनुको लागि। यो चाहिँ के हुनु पर्यो भने यो भूकम्प प्रतिरोधी घर बनाउनुभन्दा अगाडि प्राविधिकहरूसँग सरसल्लाह गरेर दक्ष मान्छेसँग सुझाव लिएर कस्तो बनाउने के गर्ने भन्ने प्लानिङ गर्नु पर्यो।
पछाडि लगेर देखिन्छ।
यो वार चाहिँ एक आपसमा चाहिँ एक ढिक्क भएको हुनुपर्छ, बोन्ड भएको हुनुपर्छ। गाह्रोहरूलाई बलियो बनाउनुपर्छ। गाह्रो भूकम्प प्रतिरोधी घर बनाउनुको लागि गाह्रो बलियो हुनुपर्छ। गाह्रो बलियो भएन भने बलियो बन्दैन। यो 3 नम्बरमा देखाएको छ। गाह्रो लगाउँदाखेरि यो सुरुमा ढुङ्गा कसरी राख्ने र बिच बिचमा बाँध्ने ढुङ्गा भनेर चाहिँ अर्को रङमा देखाएको छ। त्यो निलो रङमा देखाएको ढुङ्गा चाहिँ त्यो हामीले अब बनाउनु पर्ने घरमा चाहिँ त्यो गाह्रो कस्नको लागि बनाउने कुरो हो। अर्को 4 नम्बरमा, अर्को 4 नम्बरमा भनेको छ, यसमा चाहिँ बिच दुईवटा ढुङ्गाको बिचमा धेरै माटो हालेर बनाउनु भएन।
यसरी नै परास्त
यतिकै
यसरी नै ठिक छ हो।
यहाँ धेरै ठिक छ सर।
यो दुईवटा ढुङ्गाको बिचमा धेरै माटो हालेर बनाउनु भएन। त्यो 10 mm 12 mm भन्दा बढी माटो हालेर बनाइयो भने त्यो बलियो हुँदैन। दुईवटा ढुङ्गालाई जोड्नको लागि 10 mm को मात्रै बाक्लो माटो हाल्नुपर्ने हुन्छ। यो 5 नम्बर भनेको छ, यसमा चाहिँ के हुनु पर्यो भने माथि चिममा लगाउने गाह्रो हुन्छ नि, 5 नम्बर देखाएको छ। त्यो गाह्रो चाहिँ भुकम्प आउँदा धेरै जसो ठाउँमा त्यो पहिला खसेको हुन्छ। धेरै जसो घरको घर भत्किनुभन्दा अगाडि त्यो चिम भत्किएको हुन्छ, किनभने त्यसलाई बाँध्ने कुरै भएन, अलग्ग त्यो माथि चाहिँ त्यो एउटा कुनै लोहोरो चाहिँ भयो नगाडिकन अड्याएर राखेको जस्तै हो। त्यो अलिकति हल्लायो भने झरिहाल्छ। त्यही भएर यतापट्टि देखाइएको छ, यहाँ चाहिँ काठले अथवा जस्ताले त्यसलाई चाहिँ बन्द गर्न सकिन्छ।
तलदेखि माथि जस्ताले बार्न धेरै
मेरो पहिले बारीको सिमी हो, पाइप बारीमा भुत्तै भुत्तै
अर्को 6 नम्बरमा देखाइएको छ, छानोलाई चाहिँ माथि गाह्रोमा चाहिँ राम्रोसँग अड्काएर राख्नुपर्छ, भएन भने हावा हुरी आयो भने त्यसलाई चाहिँ उडाएर लान सक्छ भनेको छ यो 6 नम्बरमा।
त्यसलाई पनि ब्यान गर्नु पऱ्यो।
ढुङ्गाले खिचे हुन्छ, मोबाइलले खिचे हुन्छ।
यो 7 नम्बरमा भनेको छ। यो 7 नम्बरमा चाहिँ के हुनु पर्यो, तपाईँलाई अहिले माथि छाउँदाखेरि त्यो तपाईँले त्यहाँ राख्ने चाहिँ दलिनहरू छाउँदाखेरि यो माथि प्रयोग गरिने डाँडा भाँडाहरूलाई चाहिँ के गर्नुपर्छ भने राम्रोसँग त्यो तलबाट निस्केको ठाडो डन्डी राखिएको हुन्छ। त्यो घर बनाउँदाखेरि अब बनाउने घरमा चाहिँ प्रत्येक गाह्रोको छेउछेउमा एउटा रड ठाडो बनाएर राखिएको हुन्छ। त्यो ठाडो बनाएर गएको रडलाई चाहिँ हामीले माथि चाहिँ छाउँदाखेरि अथवा अर्को तल बनाउनु छ भने त्यो नाल थामहरू हाल्दाखेरि त्यसमा राम्रोसँग बाँध्नुपर्ने हुन्छ भनेको छ। 8 नम्बर भनेको छ, यो धेरै जसो कुरा दोहोरिसकेको छ। 8 नम्बर भनेको यो सेप भनेको छ नि, घर बनाउँदाखेरि याद गर्नुपर्ने भनेको कस्तो कस्तो आकारको घर बनाउन पाइन्छ भनेर अहिले मैले तपाईँलाई भने वर्गाकार, आयताकार, गोलाकार घर बनाउन पाइन्छ। त्यस्तै त्यस्तै घर चाहिँ हामीले बनाउनु पर्छ। यो चाहिँ बलियो आकारको घर बनाउनु पर्छ भनेको छ है। 9 नम्बर भनेको छ, घर बनाउँदाखेरि त्यो सुरक्षित ठाउँमा भूकम्प आइहाल्यो भने बाहिर निस्कने ठाउँ पनि हुनुपर्छ, खुल्ला पाएको हुनुपर्छ भनेको छ। 10 नम्बर भनेको छ, बलियो जग बनाउनु पर्छ भनेको छ। यो छानो राख्ने तरिकाहरू भनेको छ, यो पछाडि पछाडि सबै छ, हामीलाई यो जानकारी हुनु सबै जानकारी लिइराख्नुपर्छ जस्तो लाग्दैन। र यही जानकारी रहेको छ आज। र अब अन्तिममा म के भन्न चाहन्छु भने अब हामीले
यो सबै लेखिसक्यो।
र आज हामीले चाहिँ मैले अघि भनेको थिएँ लास्टमा चाहिँ जानकारीमूलक पर्चा दिन्छ भनेर, जसमा चाहिँ भुकम्प आउनुभन्दा अगाडि, भुकम्प आउँदा आउँदै र भुकम्प आइसकेपछि हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ छोटकरीमा लेखेको छ। त्यो कुरा चाहिँ तपाईँहरूले सबैले आफ्नो यहाँ उपस्थित नहुनुभएका वरपरका छिमेकीहरूलाई पनि भनिदिनु होला। भुकम्प आउनुभन्दा अगाडि हामीले यो यो गर्नुपर्छ, भुकम्प आउँदा आउँदै यो यो गर्नुपर्छ र भुकम्प आइसकेपछि यो गर्नुपर्छ भनेर यो बाँडिदिउँ है सबैलाई। र यो घरमा चाहिँ सम्पूर्ण परिवारको सदस्यलाई यसको बारेमा जानकारी हुनु पर्यो र उनीहरूले तत्काल भुकम्प आयो भने के गर्ने भन्ने कुरो उनीहरूसँग ज्ञान हुनु पर्यो। उनीहरू घरमा चाहिँ परिवारको सानो सदस्य अथवा ठुलो सदस्य एक्लै पनि हुन सक्छन्। त्यो भएको बेला आफूले मात्रै जानेर भएन, एक्लै भएको अवस्थामा त उनीहरूले पनि जान्नुपर्ने हुन्छ। त्यो सबैले सिकाइदिनु होला।
हामीलाई त यो बेला बेला बन्द गर्नुपर्छ सर, बेला बन्दै
जान्छ अर्को पर्चा एउटा पर्चा एउटा दिनुपर्छ।
कान्छो काँचो चाहिँ मलाई
ल, हामी अब कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको छौँ।
हजुर, आज यस कार्यक्रममा आउनुभयो, यो कार्यक्रम चाहिँ हाम्रो यस गाउँमा कतिको इफेक्टिभ भयो र अब तपाईँलाई आउनुभयो कार्यक्रममा, आउनु जुन खबर पाएर आउनुभयो तपाईँ।